भन्ने त थाहा थियो, सिद्धियो कि। तर
अनि केन्द्रमा दुर्गा प्रसाई अनि हाम्रो यहाँ तलतिर क्लब हाउसपट्टिको मोर्चा अविनाश भाइले।
ए कति गाली गर्छौ डाम्ना हो, कति गाली गर्छौ, कति गाली गरे।
गौतम पनि गौतम पनि यिनी गणतन्त्रवादी, यिनी पनि हुन्, स्ट्याटस लेख्नेमा यिनी पनि छन्, यिनलाई समातेर थुन्नुपर्छ।
होइन दाजु त आज
यति नालायकहरूले यसरी लुट्छन् भन्ने के थाहा भयो त यार।
दाजु तर्सिसक्नु भएको छ गौतम दाजु त, कति आइपो हाल्ने हुन् कि भनेर।
होइन, म अहिले पनि म यी चोर नेताहरूको विपक्षमै हो होइन, तर यी राष्ट्रवादी भन्नुहरूले यसरी भाटभटेनी लुट्छ भन्ने चाहिँ सपनामा पनि सोचेको थिइनँ है।
हामी पनि विरुद्धमा हो नि, तर कुरो त्यसो होइन क्या गौतमजी, हामी पनि विरुद्धमै हो भ्रष्टाचारीको त।
अराजक तत्त्वहरूलाई चाहिँ जम्मा पारे
होइन, एउटा कुहेको स्याउ फाल्नलाई अर्को कुहेको स्याउ ल्याएर झोला राख्न सकिन्न कि, यो पनि बुझ्नुपर्छ के। हामीले कसलाई
अशोकजी, के अरे यी नेताको विरोध गर्दैमा राजाको समर्थन गरेको हुँदैन नि त।
ए होइन के, यिनीहरूलाई त विरोध गर्न योग्य पनि छैनन् भन्छु कि म त।
गर्ने चोरहरू माओवादी
यिनीहरूलाई विरोध गर्न योग्य पनि छैनन्, तुलना कतैमा कम्पेरिजन गर्न
नेपाली राजावादी आउनुभयो है, नेपाली राजावादी आउनुभयो।
यिनीहरू गलत भए भन्दैमा
चोरी गर्ने डकैती गर्ने माओवादीका कार्यकर्ता हुन् भन्ने आएको छ न्युजमा।
यो अवस्था कसरी आयो त? तिनीहरूले यो अवस्था कसरी आयो त? यही नेताहरूको यो कामले, यही नेताहरूको कामले गरेर यो अवस्था आएको होइन।
नेपाली राजावादी
नेताहरूप्रतिको यो वितृष्णा होइन, यसरी बुझ्नुहोस् न।
जनता तातेको छ, जलाउँछन् अब नेतालाई भन्ने थाहा छैन नेतालाई।
तर जमाउन पर्ने चाहिँ नेतालाई हो, व्यापारीलाई जमाए के?
जलाउने होइन, जलाउने दिन आइसक्यो अब नेतालाई, भागा भाग हुन्छ।
होइन, कुकुरले
अराजक नबोलौँ है, अझ अराजक
दुर्गा प्रसाई सम्पर्कविहीन भनेर आयो त के हो यो भाइ क्या बुढा?
दुर्गा प्रसाईको ठुलो फलोवर नेपोली आउनुभयो है।
पर्नु होला,
भागेर कहाँ जानु, भाग्न सक्नु पर्यो नि।
थुतुनोलाई पनि सम्हालेर बोलौँ है, यहाँ बोल्न
कुरा हुँदैछ भने त के यार राजाको कुरा
हो तोरीहरू कस्तो बोल्नै नपाउने के दिनभरि
पाइँदैन पाइँदैन,
पालो पालो बोलौँ है सरहरू, पालो पालो बोलौँ है, झगडा नगरी बोलौँ, पालो पालो बोलौँ।
टिटी सरले मेरो जवाफ दिनु भएन, तपाईँले मेरो जवाफ दिनु पहिले, अनिखेर अरू बोल्छन्।
के भन्नु ल घुमान्ते सर, यहाँ बोल्न दिन्न नानी।
त्यो राजा यही पाराले राजा आउँछ त।
ए
यो पाराले त भोलि आन्दोलनमा को आउला र दाइ?
घुमन्ते सर राजा आउनै खोजे होइन के, राजा आउनै खोजे होइन, हामीले जबरजस्ती ल्याउनु खोजे हो।
बालेन्द्र शाहलाई राजा बनाउनु पर्छ अब होइन।
ए सरहरू एकछिन न, मलाई यहाँ घुमन्ते सरले
आज हाम्रो विष्णु सुवेदी र हाम्रो राजु मास्टरको चाहिँ कमेन्ट चाहिँ तपाईँको स्ट्याटस केही आएको छैन। राजु सर के
हो सेयर बजारको कुरा गरौँ, सेयर बजारको कुरा गरौँ।
म्युट हान्नु न, तपाईँ सब पार छ त, सबले म्युट हानेर आफै बोल्नु न।
होइन, म त्यस्तो गर्दिनँ, बोल्नेलाई बोल्न छोडिदिन्छु। अब मेरो कुरो अघि
यो विनय सर पनि हो, राजा भन्दै कुद्ने तपाईँ पनि हो नि, तपाईँ पनि आन्दोलनमै हुनुहुन्थ्यो।
ए सर
विनयजी पनि हो यो।
म आन्दोलनमा थिएँ, आजको आन्दोलनमा गएको थिएँ हेर्नुलाई, तर आज एकदमै खतरा डर लाग्दो भयो, डर लाग्दो।
ए बुढा रातो ज्याकेट लाउने तपाईँ त होइन नि कतै?
हकामिएको देख्दाखेरि तपाईँहरूमा कति डर रहेछ भन्ने कुरा चाहिँ यहाँबाट बुझियो क्या। आज राजावादी सिद्धे भन्नुहुन्छ, राजावादी कहाँ के भएको छ र सिद्धे भनेर तपाईँहरू यसरी ऊ बनाइरहनु भएको छ, मैले नबुझेको कुरो
होइन। आज राजावादी त के हदसम्म त डराइहाल्यो नि अब, तर
राजाको इतिहास, राजा राज संस्थाको इतिहास सिद्धाएर सुन्नुहोस् सर, म एन्सर दिन्छु, 240 वर्षको इतिहास सिद्धाएर, 240 वर्षको इतिहास सिद्धाएर राज संस्थालाई एकातिर एउटा एकातिर थन्काइसकेको अवस्थामा पुनः राजा ल्याउनु पर्छ भन्दै म भन्छु, म व्याख्या गर्दैछु। I am explaining it. Okay, listen to package.
सुनौँ न, सुनौँ उहाँको कुरा सुनौँ न, उहाँको कुरा सुनौँ।
तपाईँहरूले राजाले एक दिन एउटा प्रोग्राम, राजाले पनि होइन, राजा बोलेको छैन, राजाका समर्थकहरूले एक दिन एउटा प्रोग्राम गर्नलाई पनि तपाईँहरूलाई टाउको दुखेर प्रोग्राम सुरु
बोले होइन, अब बेला भयो। राजाले भने होइन, अब बेला भयो, ढुङ्गा मुढा लिएर निक्ल तिमीहरू, अब मसित साथ आऊ भनेको डाम्नाले।
ठिक छ त, ठिक छ त। किन कार्यक्रम चल्न पाउने, तिनकुनेको कार्यक्रम चल्न नपाउने,
अब अर्थलाई जे
नपाउने, सिस्टम विरुद्ध जाने होइन, सिस्टम विरुद्ध जानेलाई फाँसी दिने।
पत्रकारहरूले 2062 सालमा पनि डलर खाएकै हुन्, अहिले पनि डलर खाएकै हुन्।
अनि गणतन्त्र भयो त कमलजी, अनि सिस्टम विरुद्ध जान पाउने होइन भन्दैमा अनि भनेपछि सिस्टमकै हिसाबले चले गणतन्त्र भयो त बुढा।
पेवा हौ, सिस्टम कसको
पत्रकार जति डलरे हुन् क्या, डलरे हुन्।
सरहरू नमस्कार, नमस्कार सरहरू, एकछिन है।
सिद्धाउनु पर्यो, सिद्धाउनु पर्यो।
आज त अब
त्यो घुसपेट गरे भन्नेले जिम्मा आफै जिम्मा लिनुपर्छ। आन्दोलनमा घुसपेट हुन्छ त, त्यो सम्हाल्न नसक्नेले चाहिँ गरेर हुन्छ त, आन्दोलन गरेर हुन्छ। घुसपेट किन हुँदैन? संसारमा जहीँ हुन्छ घुसपेट।
हामीलाई हिजो त हेर्नु, म किन गएँ त? म जानुको कारण त ओलीले हो नि।
घुसपेट हुन्छ,
मलाई त ओलीले गर्दाखेरि म गएको नि। ओलीले के भनेको थियो? ए 15,000 जम्मा हुन्छ नि, केही हुँदैन, भाषण जान्छन्, ल हेरौँ न त कतिजना जम्मा हुन्छ भने हामी गयौँ। अब हामीलाई त मारौँ जस्तो भयो।
आयो दुर्गा प्रसाईको फ्यान आयो है, दुर्गा प्रसाईको फ्यान आयो।
ओहो ल भनेर
दुर्गा प्रसाईको फ्यान आयो।
यो अराजकको दुर्गा प्रसाई
यो घुसपेट भएको हो, त्यसको जिम्मा चाहिँ लिनुपर्छ। यो कुरा पनि सही हो।
तपाईँहरू यहाँ तपाईँ जतिको सेयर बजारमा लागेको यहाँ मान्छे दुर्गा प्रसाई
यो कुरा पनि सही हो होइन, घुसपेट भइसकेपछि त्यसको जिम्मा लिनुपर्छ
लाज लाग्दैन तपाईँहरूलाई?
हो। तर म के भन्छु भने दुर्गा प्रसाई जस्तो हिम्मतिलो छोरो चाहिँ जन्मेको रहेछ है। कोही छ माइकलाल पुलिसको अगाडि गाडी
मलाई हिम्मतिलो होइन, त्यो भनेको मूर्ख हो। त्यो के को हिम्मतिलो?
यस्तो हुन्छ क्या अब यो आन्दोलन भन्ने कुरा कस्तो हुन्छ भने
कस्तो कपुत पनि जन्मिया रहेछ है भन्नुपर्नेमा।
मूर्खको पनि भेडा हुने
पोक्नुहोस् त, पोक्नुहोस् त, पोक्नुहोस् त।
हिम्मतिलो रहेछ केटो त, आँटिलो रहेछ, मलाई त मन पऱ्यो।
नर्कमा चाहिँ यमराज राजा,
यतिको देशको लागि यस्तो दुर्भाग्य, यस्तो मान्छे जन्मिँदो रहेछ भन्नु न।
यो
होइन, त्यो त मैले एउटा हिसाबले त्यो पनि माने, दुर्भाग्य माने, त्यस्तो मान्छे व्यक्ति जन्मियो होइन।
कसले तयार पारे यो दुर्भाग्य? तयार पार्ने मान्छे को? यो
ती पार्टीका नेताहरू जस्तै, ती पार्टीका नेताहरू 40 वर्षसम्म पिसेर खाने चाहिँ पनि त्यो पनि त दुर्भाग्य होला नि त, होइन र?
होइन, राजावादीलाई गिफ्ट कसले दिएको? एमाले र माओवादीले दिएको गिफ्ट हो, स्पेसल गिफ्ट हो दुर्गा प्रसाई।
हो, यी राजावादीलाई सबै खुवाउने पाल्ने जिम्मा उसैको थियो।
प्रचण्डले खुरापाती ट्रेनिङ केपीले दिएको मान्छे हो, के सोचे?
त्यसलाई तपाईँ पनि बोकेर
होइन, अनि ट्रेनिङ दियो भन्दैमा आन्दोलन आफूले गर्न पाइयो त? उनीहरूले मान्छे मार्नु भन्ने आफूले पनि मार्न पाइयो।
तर के अरे आन्दोलनको नेतृत्व गर्दैमा के अरे दुर्गा प्रसाईको छवि चाहिँ सफा हुँदैन है।
केपी ओलीले सिकाएको मार्न र
त्यस्तो सिकाएको भनेर सडक
पुलिसले तितिर बितिर पार्न खोजेर हो क्या त्यो।
मान्छे त्यो राष्ट्रिय गान सुरु हुँदा हुँदै असुर ग्यास हानेको भिडियो लिक भिडियो आइरहेछ त।
होइन, त्यो भिडियो त यस्तो नि त, त्यो भिडियो त आयो, तर त्योभन्दा अगाडि भएको घटना हो कि पछाडि भएको भन्ने पनि त होला नि त।
सपोर्ट गर्न
4-5 हजार असुर ग्यास हान्ने
गौतम बुढा हिजो हरियो भएपछि म गणतन्त्रवादी हुन्छु भन्थ्यो, आज फेरि राजतन्त्र राजतन्त्र।
प्रहरीले त्यसरी पहिले असुर ग्यास त नहान्नु पर्ने हो खासमा चाहिँ। अब त्यो भिडियो
हानेछ के नहान्नु पर्ने हो, हानेछ। त्यही भएर त्यो बिल्डिङमा तोडफोड हुनुको मेन कारण चाहिँ त्यही हो कि।
मेन कारणै त्यही हो क्या, सुरुमै
मेन कारण त्यही हो के, त्यो बिल्डिङमा तोडफोड हुनुको मेन कारण चाहिँ राष्ट्रिय गान बजाउँदा बजाउँदै चाहिँ असुर ग्यास हानेछ के। तपाईँलाई म यहाँ भिडियो कमेन्टमा हालिदिन्छु ल हेर्नु।
होइन, त्यो त देखेको छ कि भिडियो चाहिँ, तर त्यो पहिला असुर ग्यास हानेको हो कि अथवा पहिले आन्दोलनकारीले ढुङ्गा हानेको हुन्, त्यो त यकिन त हुनु पर्यो नि त पहिले चाहिँ। मेन चाहिँ
राष्ट्रिय गान बजाउँदाखेरि हो कि ढुङ्गा हाने त? नारायण गोपाल गीत बजाउँदाखेरि हान्नु त नत्र
राष्ट्रियगान सय थुङ्गा फुलका हामी नै बजाएछन् है, श्री 5 गम्भीर र नेपाली पनि बजा होइन रहेछ हेर्नुहोस्।
होइन, त्यो त मान्यो कि देखेको छ, त्यो त हानेकै देखेको छ, तर घटना
सय थुङ्गा बजाउँदा बजाउँदै चाहिँ अनि माथिबाट हानेछन् यार, कार्यक्रमै सुरु नभइकन अनि उशृङ्खल भयो के।
होइन, त्यहाँ स्टेजमा भएको हो कि, तर
त्योभन्दा अगाडि धक्कामुक्की भइसकेको थियो कि त्योभन्दा अगाडि धक्कामुक्की भइसक्यो हो क्या,
प्रहरीले नै मान्छे जम्मा हुँदा हुँदै पारेको छ क्या घुमन्ते सर त्यहाँ सुरुमै।
पुरुषोत्तमजी, मान्छे हुँदाखेरि धक्कामुक्की भएको उता बानेश्वर जानुपट्टि त्यहाँनिर भएको होइन, असुर ग्यास यतापट्टि यता तिनकुने मैदानमा असुर ग्यास हान्नुपर्ने आवश्यक थिएन के, तितर बितर भयो के त्यसपछि।
रोक्ने अनि जम्मा भएकालाई अश्रु ग्यास हान्ने, हेर डराएका राम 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 कत्रो पावर
ठोक्ने ठोक्ने ठोक्ने
तिनकुनेको चौरमा असुर ग्यास हान्नुपर्ने आवश्यक थिएन क्या, बानेश्वरमा हान्यो ठिक छ, एकदम सही हो, दिएको इलाकाभन्दा माथि आयो रोक्न खोज्यो त्यहाँ ठिक छ, तर तिनकुने चौर उनीहरूले जम्मा गर्ने ठाउँमा असुर ग्यास हान्नुपर्ने आवश्यक थिएन के।
तर उनीहरूले भनेको रुटभन्दा निषेधित क्षेत्र अगाडि तोड्ने त उनीहरू नै हो नि फेरि।
होइन, गौतमजीलाई काठमाडौँको सिडिओ कसले बनायो? कहाँ ठोक्नुपर्छ भने त सिडिओले भन्ने हो, कहाँ ठोक्नुपर्छ भने सिडिओले भन्ने, तपाईँलाई सिडिओ कसले बनायो?
दिनपछि भन्छ सिडिओले कहाँ कहाँ ठोक्ने भनेर भन्नुहोस्।
यी कमले बुढाको घरमा लिएर आउँछु भोलि मान्छे पख्नु।
यो आन्दोलन सक्यो के, यो आन्दोलन तुइसक्यो होइन, आजै
होइन। सिडिओले दिएको ठाउँ, सिडिओले तिमीहरू तिनकुनेमा गर्नु भनेर चाहिँ दिइसकेपछि त्यो ठाउँमा असुर ग्यास हानेर अलिक तितर बितर पार्नुपर्ने आवश्यकै थिएन नि।
पहिले मान्छे पनि अब दुर्गाको फ्यान भएर हिँडेको छ
तपाईँको उनीहरूको एरियाभन्दा बाहिर गएको कारणले गर्दा चाहिँ गरे होला क्या त्यता चाहिँ।
होइन, त्यही त, त्यो बानेश्वरमा असुर ग्यास हानेको ठिक छ, बानेश्वर र तिनकुने त धेरै फरक छ नि यार। तिनकुने त्यो स्टेजमै हानेको छ क्या, भिडियो हेर्नुहोस् न, स्टेजमै हानेको छ।
एउटा ड्रोनको भिडियोमा हेर्नु न, त्यहाँ 100-100 मिटरमा पुलिसलाई लाइन लगाएर राखेको छ, आउने मान्छेलाई आउन दिएको छैन, जाने मान्छेलाई जान दिएको छैन, अनि बिचमा असल ग्यास हाने। अनि
त्यो मेन भएको चाहिँ त्यो स्टेजमा उनीहरूको प्रोग्राम चल्दा प्रोग्राम सुरु नै नभइकन स्टेजमा हानेर चाहिँ त्यसबाट चाहिँ बिच्काएको, बिच्काउन चाहिँ सरकारले बिच्काएको हो कि। तर बिच्कायो भन्दैमा लुटपाट गरेको चाहिँ म समर्थन गर्दिनँ, म त्यसको विरोधै गर्छु होइन। लुटपाट गर्न, अर्काको व्यक्तिगत प्रोपर्टीमा ढुङ्गा हान्न, आगजनी गर्न चाहिँ पाइन्न, त्यसको चाहिँ म विरोधै गर्छु। तर उस्काएको चाहिँ सरकारले हो के।
तर
15,000 20,000मा चाहिँ केही गरेन त फेरि त्यहाँ प्रहरीहरूले, अहिले चाहिँ गर्छ भन्ने त्यसरी त हुन्न नि, केही न केही त भएको हुन्छ दुवैतर्फबाट।
होइन, मलाई
त्यो दुर्गा प्रसाईले त्यो अश्रु ग्यास भन्दा अगाडि त्यो दुर्गा प्रसाईले गाडी पेलेर लगेको छ क्या, गाडी पेलेर लगेर हो त्यो।
दुर्गा प्रसाई आएकै थिएन कि त असुल ग्यास हान्दाखेरि, दुर्गा प्रसाई आएकै थिएन असुल ग्यास हान्दाखेरि।
10 बजीदेखि हान्न ठोकिया रहेछ।
असुल ग्यास पहिले नै हानेको हो क्या, दुर्गा प्रसाई त त्यहाँ पुगेकै थिएन असुल ग्यास हान्दाखेरि।
दुर्गा प्रसाई त 2 बजी कति बजी पुगेको थिएँ।
तर त्यो के अरे भाटभटेनीको जुन भिडियो र फोटो छ नि, त्यो चाहिँ बहुत सेयर गर्नुपर्ने भयो लुटेराहरू।
जेसुकै भए पनि
त्यो चाहिँ लुटेरै हो
जसले नेतृत्व गरेको छ
त्यो व्यक्ति प्रत्येक व्यक्तिको त्यो फोटो चाहिँ निकालेर चाहिँ सेयर गर्नुपर्ने हो। मैले पनि
मिडियामा भने जस्तो त्यस्तो अब फिल्डमा र मिडियामा अलिकति फरक हुन्छ। हेर्नुहोस्, खास भएको के थियो भने मञ्चमा जुन अश्रु ग्यास फालेको छ त्यो चाहिँ पछि हो होइन, सत्य कुरा त बोल्नु पऱ्यो नि, जे देखायो त्यो त बोल्नु पऱ्यो, त्यो चाहिँ पछि हो, अश्रु ग्यास हानिसकेपछिको। सुरुमा के भएको थियो भने दुर्गा प्रसाई पनि आएको थिएन, कोही पनि शीर्ष नेताहरू कोही पनि आएको थिएन, सबैजना भेला हुँदै थियौँ त्यहाँ।
लड्डु चढाउनु भन्ने मान्छे होइन यो बोल्ने,
यो कति बजेको कुरा हो?
ए बोल्न दिनु न, बोल्न दिनु, उहाँ प्रत्यक्षदर्शी हो क्या, उहाँ हुनुहुन्थ्यो क्या।
त्यसपछि अब त्यहाँनिर त त्यहाँ तपाईँले त ड्रोन सोमा पनि देख्नु भएको होला, त्यहाँ बार सार लगाएर प्रहरीहरू मजाले बसेको थिए। तिनवटा लाइन थियो जस्तो लाग्थ्यो मलाई, त्यो तोड्न नै गाह्रै थियो, एकैचोटि जानु पर्थ्यो त्यो। अनि त्यसपछि अब त्यो हो, अब आन्दोलनमा अब त्यहाँ तपाईँले हामीले यहाँ कुरा गरे जस्तो हुँदै हुँदैन त्यहाँ आन्दोलनमा त। अब त्यो आ जा भनेपछि हुर्र जाने, आ भनेपछि आ, त्यो अर्कै जोस हुन्छ त्यहाँ होइन। अनि त्यसपछि के भयो भने अलिकति धक्कामुक्की भयो।
विनय सर एकछिन रोके है, तपाईँको स्टेटस पनि नेतालाई चाहिँ नेताको घर जलाउनु पर्छ भनेर तपाईँको स्टेटस आएको छ है आज।
कहाँ?
तपाईँको फेसबुक स्टेटस हेर्नुहोस्, तपाईँले चाहिँ नेताको घर जलाउनु पर्छ भनेर लेख्नु भएको छ।
नेता घर त जलाउनु पर्छ नि, नेता घर जलाउनु पर्दैन र।
तपाईँ यो विनयजी, तपाईँको घर जलाउन आयो भने के गर्नुहुन्छ तपाईँ विनयजी भन्नु त?
विनयको घर जलाउन आयो भने के हुन्छ?
विनयजीको घर
फर्स्टमा
चाहिँ विनयजी यो कुरा सुनिसकौँ न, अनि पछि वाद विवाद गरौँला।
विनयजी त्यो पहिले तपाईँ भनिसक्नु, अनि तपाईँ त्यो फिर्ता दिनु तपाईँको
अनि क्वेसन गरौँला है। अहिले पहिला सुनौँ न कुरा है।
भ्रष्टाचार गरेर बनाएको घर जलाउने हो।
होइन, घर जलाउनु पर्छ भनेर यो मान्छेले
घर जलाउनु पर्छ कुरा गर्न,
तेरो घर जलाउनु कस्तो हुन्छ?
पहिला त्यहाँ के भएको थियो उहाँले भन्दै हुनुहुन्छ, यहाँ सुनौँ न पहिला, हामीलाई पनि त खुल्दुली छ नि त।
के सुन्ने सर, यस्तो मान्छेको अर्काको घर जलाउनु पर्छ भन्ने मान्छेको कुरा के सुन्ने सर?
भ्रष्टाचार गरेर कमाएको पैसाले बनाएको घर जलाउने हो, सुने सुन्नुहोस्, नसुने नसुन्नुहोस्।
जलाउने नै हो क्या त्यो।
घर जलायो भने के हुन्छ सर? तपाईँ सोच्नु भएको छ?
जनता लुटेर बनाएको घर जलाउने नै हो ल।
हो,
हिंसा भड्काउने कुरा काम नगर्नु क्या।
बनाएको घर जलाउने नै हो।
हिंसा भड्काउने काम गर्दैछ।
सक्यो भने आगो दन्काइदिए हुन्छ।
जनताले तिरेको कर भ्रष्टाचार गर्नेलाई फाँसी दिनुपर्छ।
अहिले जो
जलाउनु पर्छ भनेर यहाँ गफ हाँकेर नबस्छ, जाऊ जलाउन।
विनयजी तपाईँ जस्तो रेस्पेक्टेड मान्छेले त्यो चाहिँ भन्न मिलेन
ऊ पनि यहाँ भड्काउन आइरहेको छ है।
फाँसी दिनुपर्छ है भ्रष्टाचारीहरूलाई, फाँसी, घर मात्र जलाउने होइन, फाँसी।
के बोलेको?
नेपालको चाहिँ जति जति पनि तपाईँको चाहिँ यो
विनयजीलाई एउटा प्रश्न क्या,
नेताहरू छन् तिनीहरूलाई चाहिँ खेरै खेरै गोली हान्ने हो, घर जलाउने मात्रै होइन।
ल नवीनजी खोल्नुहोस्।
10 वर्ष अगाडि त हाम्रो मिश्रजीले आन्दोलनमा सहभागी भएर तोडफोड गर्ने, हिंसा गर्ने, आगजनी गर्नेले आफ्नो जीवन त विफल बनाए बनाए देश पनि विफल बनाउने छन् भनेर स्ट्याटस हाल्नु भएको रहेछ। आज 10 वर्ष पछाडि फेरि ठिक गरे भन्दै उफ्रिनु भएको रहेछ त।
सर, रविन्द्र मिश्र भन्नेको छोराछोरी अमेरिकामा सेटल गराएर यहाँको युवाहरूलाई बर्बाद पार्दैछ है।
होइन, यस्तो हो नि त, नेताले भ्रष्टाचार गर्यो भन्दैमा घर जलाउने प्रक्रिया होला नि त, त्यो भनिदिने मान्छे होला नि त, निकाय होला नि त, यसले भ्रष्टाचार गर्यो यसको जलाउनु पर्छ, यसको भत्काउनु पर्छ भन्ने निकाय होला नि त। विनयजीले हामीले भनेर जलाउने भत्काउने हो त।
त्यही
निकायले काम नगरेर निकाय त सबै तिनीहरूको के अरे त्यही नेताको हातमा भएर नेताकै हातमा डाडु पनि भएर त आज यो अवस्था आएको नि। निकायले काम गरेको भए यो अवस्था आउँदैन थियो नि।
किन भ्रष्टाचार? गोविन्दराज जोशी को हो? चिरञ्जीवी बाग्ले को हो? जयप्रकाश गुप्ता को हो?
भ्रष्टाचारीलाई फाँसी दिनुपर्छ, फाँसी।
बालकृष्ण टोपबहादुर उपप्रधानमन्त्री भइसकेका मान्छे अझै जेलमा छ।
कानुन छ, भोटको माध्यमबाट हटाउने छ, दुनियाँ माध्यम छ नि, जलाउनु पर्छ।
कानुनमा लुप होल छ सर, कानुनमा लुप होल छ, लुप होल।
एउटा स्वस्तिक छाप काफी छ क्या सरहरू, तर तपाईँहरू हामीले सबै सही ठाउँमा सदुपयोग गर्नु पर्यो क्या सरहरू।
बरु गाडी ल्याएर थुतेर ल्याएर बरु चाहिँ अर्को ठाउँमा कसैलाई दिनु पर्यो, घर बरु सरकारीकरण गर्नु पर्यो, त्यो छैन। जलाउने जलाउने यस्तो हिंसात्मक गरेर ठोक्दै हुन्छ।
भ्रष्टाचार गर्ने नेताले कारवाही गर्ने कर्मचारीलाई अनि कसरी हुन्छ?
विनय गुरुलाई अनुरोध है, यो चिज चाहिँ फिर्ता लिनुहोस् है तपाईँले, तपाईँ जतिको मान्छेले बोलेको सुहाएन सर, अनुरोध।
ल अब यो कुरालाई यहीँ थाती राखेर विनयजीको कुरा सुन्नु, ल अगाडि बढ्नुहोस् विनयजी।
ल ठिकै छ, ल ल ल त्यो ल भइहाल्यो होइन। अब के भएको थियो भने त्यसपछि त्यहाँ हामी अब त्यो अब आन्दोलनमा
एकछिन नबोल्नु न साथी, बुलजी एकछिन प्लिज यार।
नाराबाजी त जुलुस त लागिहाल्छ, त्यो त अब त्यो स्वाभाविक नै भइहाल्यो। अनि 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 त्यसपछि के भयो भने नर्मल्ली एकचोटि चाहिँ धक्कामुक्की भएको थियो, त्यसपछि हामी खाजा खान भनेर हिँडिरहेको थियौँ। अनि त्यसपछि स्वार त्यो ढ्वाङ भन्ने आवाज आयो, एक हजार चर्को चर्को आवाज, के गर्यो भने त असुर ग्यास चलाउन थालिसकेछन्। असुर ग्यास फेरि कसरी चलाउन त चलाए, एउटा चलाएपछि एकचोटि हेर्नुपर्छ नि त्यो, तर स्वार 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 चलायो क्या पछि। त्यसपछि त पितर तितर पितर पितर यताउति भयो। अनि त्यसपछि पछि चाहिँ हामी लुक्दै लुक्दै यतापट्टि ट्राफिक एरियामा आइपुग्यौँ। अनि त्यहाँबाट चाहिँ आउँदै गर्दाखेरि चाहिँ हामी त्यो के अरे ट्राफिक बिट छ नि त्यहाँनिर एउटा ठ्याक्कै तिन कुनेको
विनय, त्यो अश्रु ग्यास चलाउनु भन्दा अगाडि ढुङ्गा मुढा चाहिँ भएको छ है, ढुङ्गा मुढा त्यो चाहिँ
ढुङ्गा मुढा भएको छैन।
किन नहुने तपाईँ अश्रु ग्यास चलाउनु अगाडि ढुङ्गा मुढा, म पनि त्यही छु।
ल एउटा कुरा भन्नु, एउटा
विनय ब्रदर, तपाईँ जतिको मान्छेले अर्काको घर जलाउ भन्ने हिंसा भड्काउने हो?
ग्यास चाहिँ किन चलायो त?
धक्कामुक्की भएर
केही नभए चाहिँ चलाउँदैन क्या प्रहरीले पनि, त्यति चाहिँ हो किनभने अस्ति 15-20 हजार मान्छे
ढुङ्गा हानेको छ हौ, ढुङ्गा।
एउटा कुरा के बुझ्न
ढुङ्गा मुढा भएको छ नि।
के अरे त्यो यस्तो हो क्या, त्यो असुर ग्यास नि सुन्नु न, स्टेजभन्दा पछाडिबाट स्टेजभन्दा अगाडि आएको छ यार, स्टेजमा प्रोग्राम हुँदैछ, के अरे ओछा के अरे ऊ भयो भने पर भएको होला, त्यो ठाउँमा पो गर्ने हो त, स्टेजमा गर्नुपर्ने आवश्यक छैन नि त।
त्यो अश्रु ग्यासको खोका चाहिँ हेर्नुभयो होला, त्यो चाहिँ डेट एक्सपायर भएको रहेछ है, 2022 अप्रिलसम्म मात्रै डेट रहेछ त्यसको।
घर जलाउँछु भने
यिनीहरूले सरकार पक्षले के सोचेको थियो भने नि, एक दुईवटा असुर ग्यास हानिदियो भने भागिहाल्छन् भन्ने सोचेको थियो होला, ठिक विपरीत भयो, त्यति
हो। त्यही हो
सरहरू, तपाईँहरू एउटा कुरा विचार गर्नु है, अर्काको घर जलाउने मान्छे आफ्नो घर सुरक्षित हुँदैन है, तपाईँहरू त्यति विचार गर्नु।
कति त्यही खोजिरहेको सरहरू भइसक्यो त, उहाँले एक्सेप्ट गरिसक्नु भयो त। अब
घर जलाउने मान्छेलाई घन सन हानेर मार्न चाहिँ माओवादीले सिकाएको
दमकल छ त हौ, दमकलले निभाइहाल्छ नि घर जलायो भने।
माओवादीले सिकाएको हो मान्छे मार्न, घर जलाउन, के गर्न।
तपाईँ पनि मार्दै हिँड्नु न त, माओवादी एमाले केपी ओलीले सिकाएको, काङ्ग्रेसले सिकाएको भन्ने त्यो नाङ्गै हिँड्नु भने तपाईँ नाङ्गै हिँड्नुहुन्छ, त्यस्तो भन्न माइन्छ, त्यसरी छुट लिन मिल्छ? कसले सिकाएको
अश्रु ग्यास हान्नुभन्दा अगाडि त्यहाँ धरपकड भएको छ, ढुङ्गा मुढा भएको छ, म पनि त्यही छु है।
यहाँ हामी बोल्ने
आन्दोलनमा जे जति भएको छ नि यो नेतृत्वको त्यो उसैले लिने हो क्या।
म चाहिँ नि बिहान तपाईँको 9 बजेदेखि बेलुकाको 4 बजेसम्म त्यहीँ छु तपाईँको तिनकुनेमा होइन। सुरुमा ढुङ्गा मुढा भएको छैन, हात हाल ठेला त्यो ठेल ठेलाम गर्दाखेरि चाहिँ तपाईँको पछि चाहिँ उनीहरूले असुल ग्यास हाल्न थालिसकेपछि यताबाट ढुङ्गा मुढा गर्न थालेको। म बिहानको 9 बजेदेखि तपाईँको 3 बजेसम्म म त्यहीँ बसेको छु।
ठेलामठेल हो त, ठेलामठेल भयो क्या त्यहाँ जस्तै
माथिबाट असुल ग्यास हानिसकेपछि तलबाट ढुङ्गा मुढा हान्न थालिसकेपछि एउटा मान्छेले तपाईँको त्यो बोतलमा तपाईँको पेट्रोल हाल, त्यहाँभित्र पेट्रोल हालेको थियो, अनि त्यहाँबाट लाइटर लारमा एउटाले चाहिँ हानेकै हो, त्यसरी त्यहाँबाट हानिसकेपछि चाहिँ अरूले चाहिँ त्यो असुल ग्यासको उसले कारणले भन्ने जस्तो कुरा आएको थियो। तर हामी त्यहीँ थियौँ त्यो घरमा त्यो मान्छेले हान्दाखेरि पनि। म तपाईँको बिहान 9 बजेदेखि
यो आन्दोलनमा अलिअलि धकाला धकाला अश्रु ग्यासहरू भन्ने कुराहरू एक दुईजनाको
फाल्टु फाल्टु मान्छेहरू रहेछन् यहाँ, फाल्टु फाल्टु मान्छेहरू रहेछन् होइन। एउटा कुरा के बुझ्यो भने
दमकललाई चाहिँ ढुङ्गा हान्नु के जस्टिफाइड हुन्छ यार त्यो यार।
होइन, एउटा कुरा के बुझ्यो भने क्लब हाउसमा आउने मान्छे फाल्टु हुँदो रहेछन् होइन, क्लब हाउसमा आउने मान्छे फाल्टु हुँदो रहेछन्।
विनय भन्ने मान्छे यार पन्छी पो लाग्थ्यो मलाई त, कस्तो हिंसा भड्काउने
तपाईँ हाम्रो ट्याक्सले किनेको दमकल हो यार त्यो।
क्लब हाउसको मान्छे फाल्टु हुँदो रहेछन् भने प्रमाणित गरे।
होइन, आन्दोलनमा जे जति घटना भयो त्यसको जिम्मेवारी भनेको आन्दोलनकर्ताले लिने हो क्या, आन्दोलन चाहिँ गर्ने हुन्छ निकाय जसले
होइन। साथीहरूले आज हिजो मात्रै यो दमकलहरूलाई हानेको देखे क्या, पहिले देखेको थिएन आन्दोलन?
पहिला यस्तो गर के, पहिलाको
पहिलाको आन्दोलनलाई कसले सही भनेको छ?
घेरा तोडेपछि अनि बाध्य भएर दोस्रोमा गएपछि उनीहरूले चाहिँ अश्रु ग्यास हाले। कसले भन्छ त्यत्तिकै धक्का धुक्कामा गर्छ।
तैँले चोरिस् मैले पनि चोर्न पाउनुपर्छ भन्ने जस्तो कुरा भयो नि क्या त्यो सर।
अहिलेको गरेको बेठिक भन्न खोजेको हो र यार। हिंसा भने पहिला पनि गलत हो, आज पनि गलत हो भन्न खोजेको।
हो।
आजको
हिंसा जहिले गलत हो, अर्कालाई देखेर अर्काले गलत भनेर आफूले पनि गर्न पाइएन, छुट हुँदैन त्यो।
भोलि विनयजीको घर जल्ला रे, अनि विनयजीले के भन्नुहुन्छ? त्यो चोकमा विनयजीको घर हो भने भयो भए के भन्नुहुन्थ्यो विनयजी? हावा कुरा गर्नुहुन्छ तपाईँले?
मैले भनिहालेँ त त्यहाँको घर जल्नु गलत भनिहालेँ त, के भने तपाईँले? मैले के भनेको छु? मैले त्यहाँको घर जल्नु गलत
लु भइसक्यो, उहाँले
होइन, घर जलाउने चाहिँ होइन सरहरू, नेता चाहिँ जलाउने नै हो है। फेरि यो घर चाहिँ घर छोडिदिउँ घरको कुरा, नेता चाहिँ जलाउने, जति पनि चोर नेताहरू छन् यिनीहरूलाई चाहिँ जलाउने नै हो। अब तपाईँहरू जलाउनुहुन्न भने हामी छँदैछौँ नि होइन, तपाईँहरू पूजा गरेर बस्नुहोस् यही चोरहरूलाई होइन। घरको कुरा भएन, नेता त जलाउने नै हो।
जलाइहाल्नुभयो सरहरू, कसले हो?
यो जलाउने, नोक्सान गर्ने, भाँड्ने यस्तै कुरा चाहिँ प्लेटफर्ममा गरेरै हो हाम्रो समाज बिग्रिया साथीहरू।
लाज्नु भएको हिंसात्मक जनावरहरू
इन्भेस्टमेन्ट गर्ने, लगानी गर्ने मान्छेहरू भएर यस्तो आतङ्कवादी जस्तो कुरा गर्नुहुन्छ,
लुट्ने, काट्ने, मार्ने, जलाउने यो नेपोलीहरू पनि यस्तो जनावर जस्तो
त्यो जलाउने भन्ने मान्छे चाहिँ अब अहिलेसम्म के हेर्नु भएको? तपाईँ किन जलाउन नजानु भएको त? गयो हुन्थ्यो नि त नि, यहाँ अरूलाई उस्काउनु पर्दैन, आफूले झ्याम्मा जाने जलाइहाल्ने।
नचाहिने हावाहरू।
त्यहाँ एकजना भाइ के महर्जन भन्ने पनि ऊ पनि बित्याएर छ होइन।
यस्तो उग्र कुराहरू नगर्नु सर। म चाहिँ सही ठाउँमा हाल्नुहोस् न यार, यी सबै साइड लागिहाल्छ।
उग्र कुराहरू नगरौँ, सल्लाह कसरी दिने, देश निर्माण कसरी गर्ने, सबैको दायित्व हो त। यहाँ बसेर नेता जलाउनु पर्छ,
जलाउने हो भन्ने मान्छेले त गएर जलाइहाल्ने हो कि, अरूलाई उस्काउने होइन कि? आफै जाने झ्याप्प जलाइहाल्ने हो कि, अनि मजाले जेलमा बसेर रमाउने हो।
अरूलाई उक्साएर अरूलाई बिचरा यार, सोझा साझालाई।
अनि जसको पनि परिवार हुन्छ, घर परिवार हुन्छन्, जिन्दगी हुन्छ, जलाउने मार्ने यस्तो खालको उक्साहट गर्ने हो।
फेसबुकमा यहाँ तपाईँको यो स्टक मार्केटका गुरुहरू भनाउँदाहरूले उक्साएर तपाईँको हेर्नुहोस् त, आफू चाहिँ तपाईँको
फेसबुकमा यहाँ सुन्नु, तपाईँहरू कसैले अरूलाई उक्साएर आन्दोलनमा भनेको कसैले अरूले जबरजस्ती आएर चाहिँ आइदे आइदे भनेर आउने होइन, आफ्नो मन भएर आज जति पनि आन्दोलन आए ढुङ्गा
रेशम चौधरीलाई चाहिँ अहिले रेशम चौधरीलाई जेलमा किन हालेको रहेछ सरकारले? सर्वोच्चले किन दोषी ठहराएको रहेछ? त्यो रेशम चौधरी भन्ने मान्छेलाई आफू गएको छ त? रेशम चौधरीलाई
गएर घर घरमा गएर कसैले तानेको होइन सर।
त्यो रेशम चौधरीले किन जेल हालेको होला त्यसलाई?
पनि जनताहरूको छ नि,
आक्रोश भयो भन्दैमा घरमा आगो बालेर चाहिँ आगो लाएर आफ्नो घरमा आगो बालेर जलाउने हो र आक्रोश भयो भन्दैमा संयमता चाहिँदैन जिन्दगीमा?
त्यस्तो कुरा गर्ने हो भने त नि, त्यस्तो कुरा गर्ने हो भने त्यो 17,000 मान्छे मारो भनेर भन्छ नि, त्यो प्रचण्डले घर घरमा ल्याएर मार्न लगाएको त होइन होला नि। नेतृत्व उसले गरेपछि ऊ दोषी हुन्छ, उक्साउने काम त उसले गरे हो नि त।
प्रचण्डको कुरा गरेको छैन नि त, अरूसँग कम्पेयर गर्ने नै होइन क्या सर। अरूले के गर्यो, अरूले कसो गर्यो होइन, यसले यति हग्यो, यसले यति खायो, त्यो अरूसँग कम्पेयर गर्ने कुरै होइन क्या यो। मैले कुरा अरूसँग कम्पेयर गरेको छैन, तपाईँहरूले अरूसँग
यस्तो खालको पोलिटिकल कुरै नगरौँ त।
तपाईँहरू प्रचण्डको कुरा नगर्नु, बिचमा के को कुरा हुँदै गरेको प्रचण्डको कुरा के?
हाम्रो चाहिँ मतलब आर्थिक क्रियाकलाप गर्ने मान्छे यो नचाहिने खालको यो चाहिँ आतङ्कवादीहरू चाहिँ यस्तो आतङ्कवादी कुरा नगरौँ हामी। आर्थिक कारोबार गर्ने मान्छे सेयरको बारे कुरा गरौँ, सकारात्मक कुरा गर्ने भए गरौँ।
सेयरको बारेमा कुराहरू हो भने के न के राजनीतिक कुरा गर्ने र
यो खालि मार्ने काट्ने आगो लाउने लुट्ने यस्तो पनि कहीँ
लड्डु मास्टर फेरि अझै बोल्दैछ। लड्डु मास्टर
100% बुम बुम हो, 100% अप हुन्छ, किन रोइला गर्नु त सर?
रातो होइन लड्डु चढाउनु भन्ने मान्छे यहाँ आएको रहेछ बच्चा।
भए पनि यदि आन्दोलन चर्क्यो भने बजार ध्वस्त हो, आन्दोलन चर्क्यो भने बजार माथि हो, त्यही हो।
यो विनयजी
आन्दोलन चर्क्यो भने कसैलाई पनि राम्रो हुँदैन, न नेतालाई न
विनय पनि हिंसात्मक मान्छे रहेछ यार।
विनयजीको टेक्निकल सुनाउ यार।
समाधान गर्ने बाटाहरू दिनुहोस् न, तपाईँहरूसँग क्षमता छ भने। के गर्यो भने यो राष्ट्रमा शान्ति हुन्छ, विकास हुन्छ, समर्थन समृद्धि हुन्छ, त्यो बाटो दिनुहोस्, त्यो पो राम्रो हो त। मार्ने काट्ने, घर आगो लाउने, लुट्ने, जिउँदै जलाउने, के सिकाएको? छोराछोरी परिवारले के सिक्छन्?
तपाईँहरूको आफ्नो पनि छोराछोरी घर परिवार छैन?
नेताहरूलाई
आफ्ना घर परिवारले सडै गलेका पार्टीहरूलाई भोट दिन्छन्, त्यहाँ त त्यता चाहिँ चौकीदारी गर्नुहोस् न तपाईँहरू, त्यहाँ घर परिवारमा सम्झाउनुहोस्।
भ्रष्टाचारीले चाहिँ फाँसी दिनै पर्छ, तिनीहरूलाई चाहिँ जलाउनै पर्छ भन्छु म चाहिँ। अब यसमा चाहिँ त मेरो चाहिँ
ल ल ल
यस्तो भन्नेलाई तपाईँहरू चाहिँ नि आउट गर्नुहोस् त, यस्तो मान्छेहरूलाई चाहिँ नि तुरन्त रिमुभ गर्नुहोस्।
ल हो ल मैले गल्ती बोलेछु
आतङ्ककारीहरूले चाहिँ
विनय केसी, विनय भन्ने
बिना प्रमाणको त्यतिकै हावाको भरले यस्तो हल्ला गरे भन्ने मान्छेहरू ज्यान जान्छ।
मैले के ओलीको ओली नेता
हाम्रो देशमा भ्रष्टाचार हुँदैन है, त्यस्तो नभन्नु, भ्रष्टाचार मुक्त देश हो हाम्रो देश।
विनयजीको बोलीमा ठ्याक्कै दुर्गा प्रसाई झल्क्यो हेर्नुहोस् है। आजको आन्दोलन अराजक गराउने दुर्गा प्रसाई नै हो। गाडी लिएर पुलिसलाई नै मार्छु भनेर है हाँकेर मार्ने गोरु चाहिँ भएको
हामीले तिरेको क्यापिटल गेन ट्याक्स लगेर खाने यो चोर फटाहरूलाई देश निकाला गर्नुपर्छ।
हो, त्यो संविधान त कानुन त तिनीहरूलाई जेलमा कोच्ने हो कि त्यो भनेको हामीले तपाईँको राम्रो मान्छे छान्ने, त्यस पछाडि लगेर तपाईँको सरकार चलाउने अनि दुई तिहाई ल्याउने सरकार बनाउने अनि कोच्ने हो क्या जेलमा, अनि तपाईँ छानबिन गरेर त्यो उपाय भनेको सर।
यसो गरौँ, साथीसँग सेयरको कुरामा आउँ, सेयरको कुरा मात्रै गरौँ।
उस्काएर उस्किँदैन भन्नुभयो। रेशम चौधरी चाहिँ जेल के को कारणले परेको रहेछ? त्यही उस्काएर होइन, ऊ आफै गएको थियो त मार्न।
उस्काएर गरेको त सबै।
रेशम चौधरी जेल के?
अस्ति तपाईँको राजाको
हाम्रो नेपालमा सरहरू आन्दोलन ढुङ्गामुढा बाहेक चाहिँ तपाईँको केही चाहिँ विकास हुनुको लागि आन्दोलन ढुङ्गामुढा हुनै पर्छ। 40 वर्ष भइसक्यो जन्मेको, अहिलेसम्म तपाईँको जे एउटा सानो काम गर्नुको लागि पनि तपाईँले आन्दोलन र ढुङ्गामुढा गर्नै पर्छ। केही काम चाहिँ तपाईँले आन्दोलन र ढुङ्गामुढा बाहेक चाहिँ
जनावरै रहेछन् क्या यी जनावरहरूलाई, वास्तवमा यस्ता जनावरहरूलाई चाहिँ
40 वर्ष
पशुहरू धेरै भयो क्या,
चीनमा चाहिँ गरेको थियो नि एकचोटि चीनमा यस्ता आतङ्कवादीहरूलाई सबैलाई डोजर लगाएर सिधाएपछि अनि मात्रै ठिक हुन्छ, होइन भने नत्र भने सधैँभरि आतङ्कै मात्रै गर्ने भयो, शान्ति कहिले नपाउने भयो नेपाल।
सरहरू तल झार्दिन, तल झार्दिन, नबोली सरहरूलाई तल झार्दिन।
यस्तोलाई बोल्न नदिनु क्या, यस्तो डिस्कसै नगर्नुहोस्।
नचाहिने त्यो प्लेटफर्ममा आएर जे पाए त्यही बोलेर समाजमा विध्वंस मचाउनेहरू।
विनयजी, तपाईँलाई मैले यस्तो तालले पुलिसमा रिपोर्ट गरिदिन्छु है, तपाईँले नेताको घर जलाउने
गर्नुपर्छ।
मोडमा बस्ने सरहरू हेर्नु न त, को कोलाई बोल्छ त्यसलाई झारिदिनु।
मैले एउटा कुरा राखेँ, एक मिनट, मैले प्रयास सरलाई एउटा कुरा राखेँ है, उहाँको
राजन सरलाई पनि फ्याँकौँ, राजन सरले पनि यस्ता कुरा गर्न नपाइने भन्नुहुन्छ।
ए राजन दाइले फालिदिनुहुन्छ यी हावा।
तपाईँ पनि आफ्नो धारणा राख्दा किन फाल्ने भन्नुहुन्छ? धारणा राम्रो मोडरेटर मलाई फाल्ने।
बोल्न दिने हो कि नै? एउटा कुरा राख्छु भनेपछि पख्नु न सर, मैले एक मिनट मलाई
ए त्यस्तो हावा कुरा गर्नु हुँदैन यार, कि समातेर पक्रेर प्रमाणसहित ल्याउनुपर्छ होइन, नत्र भने त्यस्तो भन्नु हुँदैन।
लक्ष्मण दाइ, अब यसो गरौँ, सेयर मार्केटको कुरा गरौँ, माइक्रो फाइनेन्स उठ्छ होला है अब।
मार्केट अब भोलि र पर्सि 11 बजीसम्म माहौल हेर्ने, नत्र भने के छ?
ठिक भइसक्यो त आजको राजावादीमा खासै उत्साह देखिएन।
मार्केट त आस लाग्यो मार्केट अब देख्न आज भोल्युम कत्रो आएको यहाँ देख्नु भएन राजावादीमा।
होइन, यो मार्केटको बारेमा कुरा गर्दा अस्ति मलाई लात्ताले हाने, सराप्दैछन् अझै पनि मलाई चाहिँ केटाहरूले, दाजुभाइहरूले है, सरहरूले मलाई चाहिँ, मैले त भने हो नेगेटिभ सर्किट हान्छ केटा के अरे यो चाहिँ 17 गते आइतबार भनेर।
साँचो कुरा बोल्दा त फालिहाल्छ नि, झुट बोल्नु पर्यो, बढ्छ भनिदिनु पर्यो।
होइन, म त्यसरी मान्छेलाई चाहिँ उक्साउँदैन, किन भन्दा तपाईँको पछि नेगेटिभ सर्किटै चाहिँ नहान्ला, 100% प्लस माइनस चाहिँ हुन्छ त्यो मार्केट।
यो हाम्रो सातो दाजु चाहिँ होइन,
भोलिको दिन पनि हेरौँ है, यो आन्दोलन कतिको चर्किन्छ या त यसले कुनै एउटा निष्कर्ष निकाल्छ, हामी यो गर्ने पक्षमा छौँ या त हामी यो गर्दैनौँ अथवा हामी यसरी बढ्छौँ भनेर एउटा कस्तो खालको एउटा निर्णय निकाल्छ होइन। अलिकति एउटा यो फ्रन्ट लाइनमा बसेर लिडरसिप लिने साथीहरूले, त्यसपछि हाम्रो बजार चाहिँ के हुन्छ भन्ने कुरा भोलिको
त्यो डिपी चाहिँ रातोबाट हरियो चेन्ज गर त बाबु।
ए होइन, ठिक छ, यो के भयो ए दाइ, तपाईँहरू कसैले कसैको नाम, कसैको फोटो, कसै कुराहरूमा जाने हो कि कुराहरूमा जाने, उसले के बोलिरहेछ के
त्यही हामी नेपालीहरू होइन, त्यही हो कि अब
त्यही छ। कुरो के छ भन्दाखेरि तपाईँहरूले मैले भनिरहेको हुन्छु, कोही एउटा सिङ्गल एउटा इन्डिभिजुअल पर्सनले बोलेको कुराहरू, एउटा कसैले लेखेको लेख अथवा कसैका फेसबुक पोस्टहरूलाई लिएर तपाईँहरू यति धेरै प्यानिक बन्नु भनेको नै तपाईँ हामी कतिको एउटा सचेत लगानी गर्दा हो त भन्ने कुरा चाहिँ यहीँबाट प्रष्ट हुन्छ। ठिक छ, यो कुराहरू केही छैन, अगाडि बढ्नुहोस्। हाम्रो जेबी दाई, विप्लव दाई पनि आउनु भएको छ, धेरै पछि हाम्रो विप्लव दाईलाई मैले देखेँ। दाई हजुरलाई welcome छ मेरो।
यो पर्फेक्ट भाइको भनाइ चाहिँ के हो भने ऊ माथि बेच्नु भएको रहेछ, त्यो माथि त्यो टुप्पोदेखि तलतिर झरेपछि अनि अझै तल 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 चाहिँ अब 2450तिर आयो भने मस्त उठाउँछु भनेर यो दुईटा
त्यो छैन दाई, त्यो छैन हो। लक्ष्मी दाई बोल्नुहोस्।
होइन, त्यो दुईटा हरियो क्यान्डल नहाल्नुको कारण के हो त? अनि दुईटा त हरियो क्यान्डल भयो त, तपाईँ नेप्से अपडेट दिएको हो कि यो पुरानो अपडेट हो? यो रातो बाहेक देख्ने
प्रफिट प्रोको त पोर्टफोलियो भरिपूर्ण छ, सबै प्याक छ, तैपनि अब के हो, साँचो कुरा बोल्दाखेरि तिमीहरूलाई अब लाग्छ उसको पोर्टफोलियो पुरै भरिपूर्ण छ हो, प्यानिक छ भित्रभित्र। रियालिटी कुरा त बोल्नु पर्यो नि त।
ए भनेपछि तनावमा भएर यहाँ चाहिँ हामीसँग त्यसरी कुरा गरे भन्ने कुरो बुझौँ हामीले, होइन त राजाजी?
हो, उसको पोर्टफोलियो छ, अब के गर्नु, साँचो कुरा बोलेको हो, तर तिमीहरूलाई पच्दैन, घट्छ भने चाहिँ घट्ने देखेको होइन भन्यो, त्यही हो।
तल तल अझै तल आओस् र एभरेज गर्छु भन्ने कुराले गरे हो।
छैन छैन दाइ, तपाईँको यस्तो छ। अब अहिले बजार एउटा कुरा तपाईँ हामीले के बुझ्नु पर्यो भन्दाखेरि बजार यहीँसम्म घट्छ। मेरो यो बजार सम्बन्धी विषयलाई उठाएर कुरा गर्दै गर्दा कुरा कहाँबाट सुरु हुन्छ भने यहाँबाट सुरु गर्नु हेर्नुहोस्। बजारको टप र बटम कसैलाई थाहा हुँदैन, चाहे त्यो करेक्सन होस्, करेक्सनको टप बटम होस् या त तपाईँको एउटा बुल बियर साइकलको टप बटम होस्, हेर्नुहोस् होइन। र टप र बटम थाहा नभइसकेपछि हामीले के गर्नुपर्छ त भन्दाखेरि बजारमा चाहिँ एउटा रिस्क रिवार्ड रेसियो हेरेर तपाईँ हामीले बजारमा इन्ट्री एक्जिट पोजिसन लिनुपर्ने हुन्छ दाइ, बुझ्नुभयो कि नै कुरा? अब अहिलेको बजार त्यो जुन 3000बाट झर्दै गर्दा अथवा अस्ति 2930बाट झर्दै गर्दा कहाँ गएर रोकिन्छ भन्ने त तपाईँलाई थाहा हुन्छ, न मलाई थाहा हुन्छ, न कसैलाई थाहा हुने। हेर्नुहोस्, यदि कसैले भनेका कुरा मिल्छ भने त्यो भनेको कागताली लागेको हो भनेर बुझ्नु सिवाय अरू केही पनि रहँदैन। र अहिलेको समयमा यदि यो 2582 85को रेन्जबाट बजार फर्केर 2930 भन्दा माथि गयो भने अहिलेको बजारमा प्रफिट भएको कागताली लागेछ भनेर बुझ्नु पर्यो, तपाईँहरूले स्वीकार पनि गर्नु पर्यो हेर्नुहोस् होइन। अब अहिले रेगुलर तपाईँको डाउनफल मात्र तपाईँको झरिरहेको बजारमा एउटा ग्रिन क्यान्डल या त दुईटा ग्रिन क्यान्डल बन्दैमा बजार माथि नै जान्छ भन्ने कुनै कन्फर्मेसन लिन चाहिँ सकिँदैन। हालाकि त्यो दुईटा क्यान्डल मध्येको पहिलो ग्रिन क्यान्डल नै करेक्सनको बटम हुन पनि सक्छ र नहुन पनि सक्छ। तर नहुन पनि सक्छ भन्नको लागि केही कन्फर्मेसन त लिनुपर्ने होला नि त, कि एउटा ग्रिन क्यान्डल भनेपछि अब बजार बढ्छ, दुईटा बढेपछि बढ्छ भन्ने हावाको तालमा होइन होला त्यो त कुनै पनि हालतमा होला नि त। त्यहाँ कुनै एउटा केही टेक्निकल टुल्सहरू लगाएर हुन्छ। अब फन्डामेन्टली त तपाईँ हामीले लङ टर्मको कुरा मात्रै गर्ने, फन्डामेन्टली यहाँ यो हप्ता 10 दिन 2-4 महिनाको लागि त कुनै फन्डाको कुरै उठ्दैन हेर्नुहोस् यहाँ होइन। कि तपाईँको इनसाइडर न्युजहरू थाहा पाउनु पऱ्यो, कुनै पनि स्टक्सको बोनस क्यास डिभिडेन्डको इनसाइडर थाहा पाउनु पऱ्यो, अथवा कुनै अपरेटरको इन्ट्रीको हुनु पऱ्यो होइन, अथवा कुनै बिग मनी चाहिँ तपाईँको यसमा छिर्दैछ भन्ने कुरा थाहा पाउनु पऱ्यो तपाईँले। नभए त तपाईँको फन्डा भनेको 2-4 महिनाको लागि त चल्दैन फन्डामेन्टलले होइन। अहिले नर्मल्ली तपाईँको 80% तपाईँको अहिलेको विश्व बजारमा टेक्निकल ट्रेडरहरू भइसकेको बजार हो हेर्नुहोस्। त्यही भएर अहिले म्याक्सिमम् मान्छेले टेक्निकल पनि सिकिसकेका छन्। हाम्रो लगभग तपाईँको 2-2.5 वर्ष अगाडि लक्ष्मी दाईले टेक्निकलको बारेमा केही पनि नभन्ने होला, उहाँको ज्ञान भए पनि त्यति कुराहरू गर्नुहुन्थेन। अहिले हेर्नुहुन्छ भने 2 वर्ष अगाडिबाट लक्ष्मी दाई टेक्निकलमा धुरन्धर भएर आइसक्नु भएको छ। यो नभई नहुने रहेछ भन्ने हामी दाईलाई पनि भइसकेछ होइन। त्यो भएर चाहिँ अब अहिलेलाई तपाईँको बजार डाउन ट्रेन्डमै छ, अझै पनि तपाईँको डाउन ट्रेन्ड च्यानल ब्रेक भइसकेको छैन। यदि डाउन ट्रेन्ड च्यानल ब्रेक गराउने हो भने 2690 मा तपाईँको 10 पोइन्ट 15 पोइन्ट तल माथिको रेन्ज अब फेरि त्यसै राख्नुपर्ने हुन्छ हेर्नुहोस् है। 2690मा 10-15 पोइन्टको तल माथिको रेन्जलाई राखेर बजारले ब्रेक गरेर ब्रेकआउट गरेर केही सस्टेन हुन खोज्छ भने र टर्नओभर बढ्दो क्रममा हुनु पर्यो है। फेरि टर्नओभर चाहिँ बढ्दो क्रममा हुनै पर्ने भयो। जस्तै तपाईँको 4 अर्ब, 5 अर्ब, 6 अर्ब, 7 अर्ब, 8 अर्ब, 10 अर्ब टाइपको एउटा इन्क्रिजिङ अर्डरमा तपाईँको चाहिँ भोल्युम चाहिँ देखिनुपर्ने हुन्छ। बजार बढ्दै गर्दा भोल्युम कम आउँदै गऱ्यो भने त्यहाँ पनि एउटा स्ट्रङ स्ट्रेन्थ छैन भन्ने चाहिँ हामीले बुझ्नुपर्ने हुन्छ होइन। अब अहिलेलाई चाहिँ मेरो सर्टकटमा भन्नुपर्दा 2690 भन्दा माथि बजार सस्टेन भयो भने चाहिँ हामी पोजिटिभ हुन सकिन्छ। ल यति नै छ मेरो कुरा। पुरुषोत्तम दाई, काजी दाई, लक्ष्मी दाईको केही छ भने यसो सुनौँ दाई।
प्रफिट चाहिँ यहाँ गाह्रो कुरा चाहिँ के हो भन्नुहुन्छ भने बजार अब माथि जाला यो अलि दिन त म त पोजिटिभ छैन हेर्नुहोस् माथि जाने कुरामा होइन। अनि तल जाने ठाउँ पनि अब धेरै त देखिन्न। अब यो आन्दोलनको कुराहरूले अलिकति तल गयो भने अलग कुरा, तर तल जाँदा यो फेरि स्टप लस आउँछ कि आउँदैन दुई दिनको होइन। अब यो मान्छेहरू अलिअलि यहाँ फेरि नन फन्डामेन्टलमा फसे, यो गाह्रो विषय छ क्या। बजार अलि लामो समय यतै यतै साइडवेज बस्यो भने त त्यो नन फन्डामेन्टल कम्पनीले बजारलाई अझै डिस्टर्ब गर्ने हो कि भन्ने पनि छ। यति सजिलै कसरी माथि जान देला र बजार?
अब बजारले स्टप लस हिट गराएको भनेको चाहिँ यो 2660-65को लेभलको एक लेभलको स्टप लस चाहिँ बजारले हिट गराएको हो। त्यसपछि जुन हाम्रो लगभग 50-55 पोइन्ट कति 60 पोइन्टको एउटा ठुलो रेड क्यान्डल बनाएको थियो नि, त्यतिखेर नै तपाईँको यो 2660-65को रेन्जमा किन्नेहरूको स्टप लस बजारले हिट गराएको थियो। भोलिपल्ट फेरि एउटा ग्रिन क्यान्डल फर्म बनाएर तिनीहरूलाई नै किनाउने अथवा एउटा नयाँ इन्ट्री गराउने टाइपको चाहिँ भयो। फेरि भोलिपल्ट तपाईँको त्यस्तै 50-60 पोइन्टको फल भयो होइन। बजार भोलाटाइल भयो क्या अलिकति बढी त्यहाँ। त्यो भनेको चाहिँ बायर सेलर चाहिँ न बायरले जितिरहेको छ न सेलरले जितिरहेको छ। एक लेभलमा बायर एग्रेसिभ छ, अर्को लेभलमा सेलर एग्रेसिभ छ। मतलब त्यहाँ चाहिँ कुनै एउटा डिसिजन मेकिङ लेभल भएन त्यो भन्ने मानिन्छ कि दाइ। त्यो लेभल भनेको बढ्नको लागि या त घट्नको लागि कुनै एकुरेट डिसिजन लेभल चाहिँ होइन भन्ने चाहिँ बजारले देखाएको हो कि दाइ। त्यो भन्यो आजको भोलि नै बजार ठुलो ठुलो पोइन्टमा भोलाटाइल हुनु भनेको सस्टेनेबल मार्केट चाहिँ हुन खोजिरहेको छैन है भन्ने देखाउँछ। अब त्यो 2660 65को लेभलको एक लेभलको स्टप लस बजारले त्यो फर्स्ट 55 पोइन्टको ठुलो क्यान्डलमा फल भयो, त्यतिखेर स्टप लस हिट गराएको। त्यो मध्ये स्टप लस हिट गर्ने साथीभाइहरू पनि हुन्छन् र कोही चाहिँ लङ टर्म होल्डिङमा पनि जान सक्छन् हेर्नुहोस् होइन। र तपाईँले हेर्नुहुन्छ भने त्यो 58 54 पोइन्टको क्यान्डलमा लगभग अगाडिको 4-5 दिनको भोल्युमभन्दा बढी भोल्युम पनि आएको। किन त्यस्तो हुन्छ भन्नुहुन्छ भने तपाईँको बजारले एउटा जोन ब्रेकआउट गर्दा अथवा एउटा जोनलाई ब्रेकडाउन गर्दै गर्दाखेरि चाहिँ अभियसली तपाईँको भोल्युम इन्क्रिज हुन्छ, बुझ्नुभयो नि है।
यस्तो हो के प्रफुल्ल भाइ, जो घटाइमा दम थियो।
ठ्याक्क त्यही भएको। अब अहिलेलाई दाइ तपाईँको यो 2580 85को रेन्जभन्दा यदि बजार तल लाग्छ भने माथि जाँदा 2690 भन्दा माथि लाग्यो भने हामी पोजिटिभ हुन सकिन्छ। 2690 भन्दा माथि लाग्यो भने हामी लगभग तपाईँको 90% हामी पोजिटिभ हुन सकिन्छ। म 100% एकुरेसी भन्दिनँ, तर 2585 भन्दा बजार यदि तल लाग्छ भने दाइ हामी जाने भनेको 2442 भन्दा तल लागिन्छ दाइ। मेरो आफ्नो प्रेडिक्सन है, यो होला नहोला आफ्नो ठाउँमा छ।
तल कति जान्छ थाहा छैन है, तर हेर तिमीहरू यसो एनालाइसिस धेरै नगर। घटाइ बढाइ के अरे बढाइ घटाइ भन्दा।
म अन्तिम है, राजा सर, एकछिन प्रफिट भाइजीलाई म एउटा क्वेसन सोध्छु र म सोध्छु। अनि प्रफिटजी, पर्सि चाहिँ तपाईँको यो के भन्छ, यो जति बढ्यो नि हिजो र अस्ति बजार, त्यतिभन्दा बढीले घट्दैछ, त्यही ठाउँमा आउँछ, त्यसपछि के होला बजार?
ए दाइ तपाईँले कसरी भन्नुहुन्छ कि भोलि र हिजो र अस्ति जति पोइन्टले बढ्यो पर्सि त्यति पोइन्टले घट्छ भनेर त्यो भन्ने कसरी भन्न सकिन्छ कि दाइ?
मेरो विचार
त्यो भने यो तपाईँले जसरी प्रेडिक्सन अथवा तपाईँको आफ्नो एन्सर दिनुभएको छ नि, यो एन्सर आफैमा गलत छ क्या दाइ।
तपाईँले समग्र देशका परिस्थिति
भोलि 10 पोइन्ट 20 पोइन्ट बढ्छ घट्छ,
यसो छ, हेर्नुहोस् है प्रफिट चाहिँ खास कुरा के हो भने बजारमा शङ्का गर्ने ठाउँ कहाँनिर चाहिँ छ भन्नुहुन्छ भने नि, यो बढाइमा शङ्का गर्ने ठाउँ कहाँ हो भन्नुहुन्छ भने 2780लाई जसरी फेक ब्रेकआउट गर्यो बजारले, त्यस्तै अस्ति 2584लाई फेक सपोर्ट गरेको, सपोर्ट गरेर थोरै भोल्युमले माथि उठाएको चाहिँ देखिन्छ। हेर्नुहोस्, भोल्युम नआउनु र त्यहाँबाट माथि उठ्नुमा चाहिँ शङ्का छ बजार।
एग्री एग्री दाइ, 100% एग्री।
त्यो फेक सपोर्ट हो कि होइन भन्ने कुरा बजार 2690 भन्दा माथि लागेन भन्ने त्यो कुरा लगभग 2690 भन्दा माथि लागेन र फेरि 2580तिर चाहिँ हिट गर्न आयो भने त्यो फेक ब्रेक त्यो फेक सपोर्ट लिएर बजार माथितिर लाग्न गएको हो भन्ने कुरा हामीले त्यहाँ प्रश्न पार्ने हो कि बल्ल बजारले रियाक्ट नगर्दै तपाईँ हामी चाहिँ हामी बाठो भइयो कि बजारमा, हामी बाठो भइरहेछौँ बजारसँग।
अर्को ए प्रफुल्ल दाइ, अब त बाटो हुनु पर्यो, बाटो नभयो भने बाटो हुनु पर्यो त, पैसा गइरहेछ, बाटो नभएर हुन्छ त? आफ्नो पैसा त जोगाउनु पर्यो।
यस्तो
हेर्नु, तपाईँको जुन बढाइमा दम छ, घटाइमा त्योभन्दा बढी मजाले घटिरहेको छ। तपाईँको रिकभर हुँदाखेरि स्किपहरू खासै रिकभर भएको छैन। हेर्नु, त्यही बिबिसीको फन्डा बनाएर बिबिसीलाई उचालेर अरू स्किपहरू बेचिरहेछन्। बढ्दाखेरि दुईवटा क्यान्डलले त्यो 2665को लागि तपाईँको ब्रेकआउट गर्न सकेन। हेर्नु, अस्ति नै त्यो माथिमा बजार अल्मलाएर बेचिरहेछन्, देख्नुभएको छ कि क्लियर न बिबिसी बढाएर त्यो त देखिराख्नु भयो होला।
त्यो
जुन तपाईँको घटाइमा दम बढाइमा छैन, स्किप गरे छैनन्।
हिजोको मात्रै हेर्नुहुन्छ भने एनआरआइसी र एचआरएल बढ्यो, अनि तपाईँको बिबिसीलाई 6% समथिङ लगभग 7%ले बढाएर तपाईँको चाहिँ बजारलाई सस्टेन राख्ने काम गरियो। त्यसपछि आम लगानीकर्ताको के चाहिँ सेन्टिमेन्ट भयो भने बजार चाहिँ तपाईँको लो लगाएर फर्कियो, अब यहाँभन्दा चाहिँ तल जाँदैन, अब माथि नै हो भनेर चाहिँ जोडिए। त्यसपछि चाहिँ भोल्युम पनि अलिकति बढ्या हो है। अब आइतबार चाहिँ यो जहाँसम्म लाग्छ मलाई यो अहिले सेन्टिमेन्ट अलिकति खराब छ, मान्छे झ्याप्प प्रवेश गर्दैन कि, त्यो हिसाबले केही न केही चाहिँ
दाइ तपाईँको खस्दाखेरि स्किपहरू हरेक स्किपहरू 2-3% माइनसमा खसिरहेको छ, बढ्दाखेरि 0.5 1% पनि रिकभरी भइरहेको छैन भने त्यसलाई बढाइ मान्ने त तपाईँले रिकभरी हुन्छ त त्यो?
होइन, त्यही त बजार सस्टेन राखिएको हो यो, किन भन्दा अपरेटरले
त्यही अनुसार बढ्नु पऱ्यो नि त्यो बटम लाग्यो भने। अनि बढ्दाखेरि घट्दाखेरि माथिबाट बेच्ने धेरै आउँछ, अलिअलि किन्न बेला तल कोही छैन घट्दाखेरि, त्यस्तो पनि हुन्छ त। घट्दाखेरि त किन्न बस्नु पर्ने होइन त बटम भएको भए। जति माग्यो भने दिइरहेछ लो लोमा।
हाम्रो नेफले दाईको कुरा सुनौँ न, उहाँ ओरिजिनल नेफले दाई हो कि को हो यो? राजु दाई हो पक्कै, उहाँको कुरा सुनौँ न एकछिन, बोल्नुहुन्न उहाँ।
दाजु नमस्कार, हजुरको कुरा सुनौँ न सर। दाजु।
हजुर नमस्कार हजुर, सुतौँ सुतौँ सुतौँ, टेन्सन नलिऊ, सुतौँ।
दाजु होइन, समाचार सुन्दा कति प्रिय लाग्छ हजुरको बोली सुनौ सुनौ राख्छ। आज बोल्नु न दाजु, मेरो रिक्वेस्ट भयो हजुरलाई। ल प्लिज आउनु भएको छ, लक्ष्मी दाइले सँगै हुनुहुन्छ, हामी सँगै छौँ।
मूर्खहरूलाई सम्झाउन सकिन्न।
तपाईँ चाहिँ एकदम राम्रो प्रिय व्यक्ति हो मेरो चाहिँ है। म यो पब्लिकमा चाहिँ गाली गर्नु र के भन्छ पब्लिकमा प्रशंसा गर्नु, व्यक्तिगत रूपमा गाली गर्नु भन्छन्।
ठिक, त्यसको लागि धेरै धेरै धन्यवाद।
तपाईँलाई व्यक्तिगत रूपमा भेटेपछि त गाली गराउँला, तपाईँका त्रुटिहरू पनि मैले फेला पारे आउँला आफ्नो ठाउँमा छ।
अँ, अँ।
अहिले चाहिँ मजाले सुन्न मन लाग्यो, एकछिन बोल्नु त दाजु।
केही नबोलौँ, पिर नगर्नुहोस्। धेरै राम्रा दिन आउँदैछन्। यो सोसल मिडियामा धेरै झुम्मियो भने लगानी रणनीति अस्थिर हुन्छ, त्यसले चाहिँ तपाईँ हाम्रो सम्पत्तिलाई क्षयीकरण गराउँछ। त्यसबाट चाहिँ बच्नुपर्छ। बच्नको लागि चाहिँ थोरै सुन्ने अनि कहिलेकाहीँ नसुन्दा पनि फरक पर्दैन। हिजो आज त्यस्तै बाटोतिर म गएको छु। अति नेगेटिभिटी बढाएको छ होइन, देखिएको कुरा मान्छेले भन्दैनन् अनि त्रसित बनाउने मानसिकता बढाउँछन्। यथार्थ कुरा तपाईँ हामी पचाउँदैनौँ होइन, भएको जे छ त्यो पचाउँदैनौँ, तर आफूले मनमा के लागेको छ त्यो मात्रै पचाउँछौँ होइन, आफूले के सुन्न चाहन्छौँ त्यो मात्रै पचाउँछौँ। अब यहाँहरू सबैले सुन्न चाहेको कुरा बोल्ने तागत ममा चाहिँ हुँदैन होइन, न अस्तिको पालि बोलेको थिएँ न अब नै बोल्छु। त्यसले गर्दाखेरि सुन्न छोडौँ, अध्ययन गर्न थालौँ, देखिएको के छ त्योतिर जाउँ। यो सबै सोसल मिडिया भनेको के गराइ भन्दा के गराइ ठुलो भने जस्तै हो हेर्नु। त्यसले गर्दाखेरि यो अर्धज्ञान हानिकारक छ कि चाहिँ उल्टो पढाइरहेको छ होइन, जानी जानी, त्यसबाट चाहिँ बच्नुपर्छ। त्यस्तो त्यो अहिले कुदाकुद भागाभागको स्थिति छैन। इतिहास देखेका व्यक्तिहरूसँग तपाईँ हामीले शिक्षा लियौँ भने पनि उहाँहरूले भन्नुहुन्छ विगतमा यस्ता आन्दोलन हुँदाखेरि बजार के हुन्थ्यो होइन, कस्तो काण्डहरू घट्थे, नेप्सेमा के किसिमको सेन्टिमेन्ट देखिन्थ्यो, यी कुराहरू हामीले देखेका छौँ होइन। कति फोन हान्छ उठाउँदैन भने चाहिँ हाने हाने छ। यस्तै छ स्थिति है, पिर गर्नु पर्दैन, बजार राम्रो देखिया छ। विकली क्यान्डल क्लोज भएको छ। विकली क्यान्डल हेर्नुभयो भने अघिल्लो जुन सुटिङ स्टार भन्दाखेरि तपाईँहरू सबैले खाउला चाहिँ गर्नुभएको थियो, ठ्याक्क त्यसको अपोजिट ह्यामर क्यान्डल बनाएको छ। त्यो ह्यामर क्यान्डलले के गर्छ भन्ने कुरा चाहिँ कस कसको टाउकोमा बुझाउँछ भनेर अर्को हप्ता हेर्न बाँकी छ। त्यसले गर्दाखेरि जुन मेजर ट्रेन्ड लाइन थियो एउटा, तपाईँले आफै हेरे पनि देख्नुहुन्छ, 1950देखि 2050 त्यो दुईटा पोइन्ट छोएर एउटा ट्रेन्ड लाइन लगाउनुहोस्, ठ्याक्क मेजर ट्रेन्ड लाइनमा आएर बजार बाउन्स ब्याक भएको छ होइन। प्राइस सेक्सनबाट हेऱ्यो भने पनि त्यहाँ आउँदैन कि भन्ने चाहना थियो, तर अब बजारको सेन्टिमेन्ट आइदियो होइन। 1950देखि 2050को त्यो दुईटा पोइन्ट छोएर लगाउनु भयो तपाईँले भने जसले पनि सकिहाल्नुहुन्छ। बजार त्यही ट्रेन्ड लाइनबाट फर्केको छ है। अब इन्डिकेटर हेर्नुभयो भने ओभरसोल्ड जोनबाट फर्किसकेको छ। अब मन्थलीमा फर्किँदैछ, विकलीमा अलिकति सेलिङ देखिन्छ, डेलीमा फर्किएको अवस्था छ। एकदम ओभरसोल्ड जोनबाट फर्केर इन्डिकेटरबाट हेऱ्यो भने पनि, प्राइस सेक्सनबाट हेऱ्यो भने पनि यो दुनियाँका गफ सुन्न जरुरी छैन। बिना भोल्युम ठाडै खस्या छ। यसको अर्थ भनेको अन्तिम सेकआउट हो भनेर हामीले बुझेका छौँ। भाइब्रेसन र सेकआउट फरक चिज हो होइन। भाइब्रेसनमा अलिअलि घट्छ, के अरे खस्छ किताहरू भने सेकआउटमा बाँकी जम्मै किता सकिन्छ। अब हेड एन्ड सोल्डर भन्दै हिँडेका छन् त हुँदै नभएको हेड एन्ड सोल्डर होइन, मान्छेहरू धेरै तरिका हुन्छन्, त्यसले गर्दै गर्छन्। अस्थिर मन चाहे जतिसुकै किता होल्ड गरोस् होइन, अस्थिर मन भएकाको किता यो बेला हुँदैनन्। 2660बाट 1300 आउँदा होस् अथवा अहिले बजार 2900बाट 2580तिर आउँदा होस्, प्याटर्न एउटै छन्। आत्तिनेहरू इन्ट्री गर्ने भनेको 3200 कटेपछि हो। अघिल्लो पटक पनि त्यही भएको थियो। ठुल्ठुला भेटरान टेक्निकल हेर्ने मान्छे पनि त्यस्तै भएको थियो होइन, उनीहरूलाई कन्फर्मेसन 3200 कटेपछि आएको थियो, त्यो बेला 1800 कटेपछि आएको थियो होइन। अहिले पनि हुने त्यही हो। यदि आत्तिनुहुन्न, अहिलेको तनावपूर्ण अवस्थाबाट अलिकति टाढै बस्छु भन्नुहुन्छ भने कन्फर्मेसनको लागि 3200 पछि किन्नुहोस्, नराम्रो हुँदैन, त्यसपछि पनि कमाइहालिन्छ। होइन लगानी रणनीति लिएको छु म, बेसी चकचक भन्दा म लगानीतिर विश्वास गर्छु भन्ने सोच्नुहुन्छ भने चाहिँ पुरै सित्तैमा कम्पनीहरू छन्, यिनको मूल्य केही समयपछि धेरै माथि देख्नेछौँ। अनि त्यति बेला चाहिँ ओहो यस्तो बेलामा किन किन्न भन्ने बेला आउँछ। यस्तै यस्तै भएको बेलामा राम्रो अपर्च्युनिटी आउँछन्। टेक्निकल्ली पनि राम्रो देखिएको छ बजार। अरूले के भन्छन् तिर म चाहिँ लाग्दैन। मेरो लगानी रणनीति अस्तिको सुटिङ स्टारमा सेलिङ पोजिसन थियो, अहिलेको ह्यामरमा बाइङ पोजिसन छ, मेरो क्लियर छ। घट्ला आफ्नो ठाउँ होला, प्रफिट बुक पनि गरिएला, स्टप लस पनि गरिएला, ट्रेडिङमा गर्नै पर्छ। इन्भेस्टमेन्टमा त अहिले पनि चिल्ड छ, 50-60% अहिले पनि प्रफिट छन् हरेक स्टकहरू। हिजो दिनमा 1010तिर किनेका स्टकहरू हुन् ब्याङ्किङ इन्डेक्स हुँदाखेरि होइन। त्यही भएर कुन रणनीति तपाईँको छ मलाई थाहा छैन, मेरो रणनीति त म क्लियर छु, यसमा डाउट छैन। हो थोरै कमाइएला, ढिलो कमाइएला, तर जुन दिन कमाइन्छ नि त्यो 4 वर्षको दौरानमा नेप्सेमा राम्रोसँग कमाउने भनेको 6 देखि 8 महिना हो है। 4 देखि 5 वर्षको दौरानमा इतिहास हेर्नुभयो भने त्यही देखिन्छ होइन। त्यो 4 वर्ष 3.5-4 वर्षको पीडा चाहिँ अन्तिम 6-8 महिनाले यति राम्रोसँग दिन्छ। त्यो प्रतिफल लिनको लागि चाहिँ त्यही किसिमको धैर्यता, अनुशासन, क्षमता होइन, त्यो खप्न सक्ने तागत चाहिन्छ। त्यो तागत बनाउनु भयो भने चाहिँ राम्रो बन्छ, बनाउनु भएन भने यस्तै अस्थिर हुनुभयो, कसले के भन्यो भनेर जाइ लाग्नुभयो भने चाहिँ बन्छ जस्तो लाग्दैन। यो मैले यो मेरा गुरुहरू, इतिहास भोगेकाहरू होइन, आफूले पनि अरूले पनि जे देखेको छ त्यही कुराहरू, उहाँहरूले सिकाएका कुराहरू र जुन ट्रायल गर्दाखेरि देखेका कुराहरू मैले यहाँहरूलाई सेयर गरेँ हो। यहाँहरूले आफ्नो बाटो लिनु होला, म मेरो बाटो लिन्छु। एउटै बाटो लिनुपर्छ भन्ने छैन, त्यो भयो भने त बजारै चल्दैन होइन। मैले देखेको चाहिँ अघिल्लो पटक सुटिङ स्टारले तपाईँ हामीलाई बेच्नुपर्छ, अब बस्नु हुँदैन, विकलीमा थियो, अहिले विकलीमा ह्यामर बनाएको छ, त्यो मैले बनाएको होइन, त्यही तपाईँले पनि देख्न सक्नुहुन्छ होइन। ट्रेन्ड लाइन मैले भनिहालेँ है, फर्किने पोजिसन बजारले देखाउन खोज्दैछ, फर्किँदाखेरि कसरी फर्किन्छ भन्ने कुरो त्यो बेला मुखमा झिँगा मात्रै छिर्छ कि, त्यो बेला बजार फर्किने बेलामा मुखमा झिँगा कसरी छिर्छ भन्दाखेरि अँ गरेर हेर्छ बजार बढेपछि, त्यो आँ गरेर हेरेपछि मुखमा झिँगा छिर्ने भयो हेर्नुहोस् होइन। न त्यसले किन्न सक्छ न उसले तपाईँको बेच्न नै सक्छ होइन। बेच्नलाई किताब हुँदैन, किन्नलाई त बजार बढिसकेपछि आँ बाहेक अरू उपाय छैन। त्यसले गर्दाखेरि बजारले देखेको चिजहरू, एक्स्ट्रा प्यानिकहरू कस्तो बेलामा आउँछ, मान्छे रुवाबासी कति बेला गरेका छन् भनेर पनि हेर्नुपर्छ कि। म चाहिँ त्यही यहाँहरूको रुवाबासी 2500बाट तल, 2600बाट तल 2580तिर आएपछि त्यो ठुलो 58 अङ्कको रुवाबासी हामीलाई पनि गाह्रो भएको थियो। बजार नबेचेका स्टकहरू नराम्रोसँग घटेका थिए, ध्वस्तै परेर 20 रुपियाँ 25 रुपियाँसम्म एकै दिन घट्दाखेरि त हामीलाई पनि पीडा भएको थियो होइन। तर त्यो हेर्दाखेरि यसो हेऱ्यो दिनभरिमा 5000 6000 कि त कारोबार भएको छ। त्यस्तो अवस्थामा 25-30 रुपियाँ घट्दाखेरि चाहिँ होइन, यो चाहिँ अलि अति हो, यो बेला चाहिँ पोजिसन बनाउनुपर्छ भन्ने देखिया छ भनेर सोचेको हो। हेरौँ के हुन्छ, भोलि बजारले देखाउला है। ल, कसले सोध्नु, धन्यवाद।
दाजु धन्यवाद, मैले सोधे हो है, एकदम चित्तबुझ्दो जवाब पाएँ दाजुको।
म एकदम पुरै
अनि के भन्छ यो अस्तिसम्म चाहिँ टेक्निकल्ली आज पनि छ त्यो त टेक्निकल्ली त सपोर्ट तपाईँको चाहिँ हजुरले भनेको एकदम त्यो देखिरहेको पनि हो, सबैले भनेको पनि हो, हजुरले अझ स्पष्ट पार्नुभयो। टेक्निकल्ली बजार रेडी नै छ, माथि नै उकालो लाग्ने हो। समग्र राजनैतिक परिस्थिति र यो समसामयिक विषय मास सेन्टिमेन्टले आगामी बजार एक दुई दिनको बजारलाई केही के कसो गर्ला त?
खोइ कसो गर्ला त म पनि हेरिरहेको छु, तर आजको पारा देख्दाखेरि यो आन्दोलन चाहिँ खासै ओहोर चाहिँ देखिएन। अब त्यो घुसे घुसेनन् आफ्नो ठाउँ होला होइन। जुन किसिमको अराजकता प्रस्तुत भयो यति साह्रो चाहिँ एउटा आन्दोलनको नाममा यो गर्दाखेरि त्यो पुरै चाहिँ त्यस्तो राम्रो चिज होइन होइन। आन्दोलनको शान्तिपूर्ण हुनुपर्छ। कुटाकुट मारामार लुछाचुँडी लुटपाट यस्तो चिज अर्काको घर जलाउनेदेखि लिएर यो अराजकता। अब हेरौँ न, अब जुन नाइकेलाई पक्राउ गर्न पक्राउ पुरी जारी गरिसकेको छ, अब सबै पार्टीहरू मिलेर सरकार बन्ने देखियो। अब यो भएपछि ओलीले लिएको चालेको रणनीति कुलमान हटाउनेदेखि दुर्गा प्रसादलाई थन्काउने सम्मका रणनीतिमा उनी पुरै चतुर देखिया छन्, यो चतुर्मान बनेका छन् यो आजसम्मको स्थिति हेर्दाखेरि। त्यसले गर्दाखेरि बजार त यो 15 गते कुरेर बसेको लगानीकर्ताले अस्ति जहाँ बेचेको थिए त्यही रेटमा किन्न पो पर्छ कि जस्तो लागिरहेछ है मलाई चाहिँ। मेरो सामान्य एनालाइसिस हो। हेरौँ बजारले के गर्छ भोलिको दिनसम्म, हेरौँ न भोलि बेलुकासम्म के देखिन्छ, अझ क्लियर हुन्छ भोलि बेलुकासम्म। शनिबार छ, अकानी ठाउँ छ।
समग्रमा त्यति डराउन पर्ने अवस्था छैन दाजुको विचारमा।
के डराउनु हो जिन्दगीमा यो 3.5 पहिला कुरा के बुझ्नु पर्यो भने तपाईँ हामीले बजार फलानाले बढायो भन्छौँ होइन, सरकार परिवर्तन भएर विष्णु पौडेल आउँदाखेरि, त्योभन्दा अगाडि पनि हेऱ्यौँ भने बिचबिचमा स्विङ आउँदा फेरि विष्णु पौडेल आयो भनियो, त्योभन्दा अगाडि अगाडि हेर्नुभयो भने त्यो कारण थिए कि त्यो बजार बढ्नुपर्ने बेला आउँछ, त्यो एउटा फेज हुन्छ। हामीले लिप इयरका कुरा गर्छौँ, 4 वर्षमा एकचोटि आउने, नेपालको बुल बियर पनि त्यही 4 वर्षमा एकचोटि आउने देखिया छ। बल्ल बुल आउँछ 6 देखि 8 महिना, 12 महिनासम्म, बढीमा 18 महिनासम्म होइन, त्योभन्दा माथि छैन। तर बेरी चाहिँ 3.5 वर्ष 4 वर्ष चल्ने देखिन्छ। त्यो हेर्दाखेरि जहिलेसुकै बजार बढ्ने बेलामा जे जे भए पनि नेपालको बजार बढेकै छ। अब हामीले गरेका अध्ययन देखेका चिजहरू यहाँहरूले सुनिरहनु भएको छ, काँडा पाउँछस् भन्नुहुन्छ, तनी भनेर हुन्छ भन्नुहुन्छ होइन। व्यक्तिमा कित्ता छैन, संस्थागतसँग कित्ता छ। आजको दिनमा व्यक्तिहरू कसरी बसेका छन् पोजिसन भनेर त्यो पनि अध्ययनको विषय बनेको छ। व्यक्तिले पैसा कहाँ लग्यो होइन, त्यो इन्भेस्टमेन्ट कम्पनीमा लग्यो कि त्यो पैसा अन्तै डाइभर्ट भएको छ, अरू नै हामीले नहेरेका कम्पनीमा डाइभर्ट भएको छ, त्यो हेर्न बाँकी छ। जुन कम्पनी हेर्छु सबै संस्थागतले त्यो स्टकहरू लिएर बसेको देखिन्छ। टप 50मा मान्छे पर्न छाडिसके केही सीमित व्यक्ति बाहेक होइन, जुन तपाईँ हामीले सोसियल मिडियामा देखेका यी व्यक्तिहरूको नामै पर्दैन, पहिलो 50 नम्बरसम्म पनि नाम पर्दैन, त्यस्तो अवस्था भएको छ अहिले कम्पनीका होल्डिङ गरेका किताबहरू हेर्ने हो भने। त्यसले गर्दाखेरि यसरी आत्तिएर अस्थिर भएर छोटो रणनीति बनाउने हो भने त अब छोटोमा त आजको भोलि सिटामोल र ब्रुफिन त मलाई थाहा हुन्न, हेर्नु अब म त्यस्तो गर्दै गर्दिनँ। तर यदि तपाईँ लगानीकर्ता हो र नआत्तिकन आफूले लगानी गरेको कम्पनीको डेटा हेर्दै विश्वास गर्दै तपाईँ अगाडि बढ्नुहुन्छ भने त मौका त राम्रो छ। हिजोको दिनमा 125-30 आउँदा कुमारी 98 र 90 रुपियाँ भन्दै हिँड्ने तपाईँ हामी नै हो। अहिले 260 पुगेर 200मा आउँदा सस्तो पाएँ भन्ने तपाईँ हामी नै हो। भोलि कुनै दिन यिनै चिजहरू 600 800 पुग्दाखेरि चाहिँ ए त्यो कुनै बेला थियो नि, अहिले त 40 रुपियाँ इपिएस छ भन्दै किन्ने तपाईँ हामी नै हुन्छौँ। त्यसले गर्दा ती दिनको प्रतीक्षा गरेर बस्ने मान्छेले चाहिँ मनग्गे सोहोरेर लिएर जाने हो, जोखेर लिएर जाने हो, फिताले नापेर पैसा लिएर जाने हो। त्यो चाहिँ तपाईँ हामीलाई गर्नको लागि यदि त्यति ठुलो आश गर्छौँ भने, त्यति ठुलो लोभ गर्छौँ भने अस्थिर मानसिकताले चाहिँ दिँदैन। मैले देखेको यही हो। यो कति बोल्या भन्छ चोरा खन्ती माथि आउनु कि रिमुभ आउँछ नि मलाई थाहा हुन्छ। त्यसपछि
होइन तपाईँको।
राजु सर के होइन, क्यान्डल त विकली क्यान्डल त 2 हप्तापछि खतरा बनेको त है राजु सर।
उत्तर दिनु पर्यो।
ड्रागन फ्लाई डोजी हो।
त्यही भनेको दाइ, अब यस्तै भन्दा अघिल्लो पटक यसको ठ्याक्क अपोजिट भन्दा तपाईँले नि गराउनु भयो मलाई। हेर्नु ल दाइ, अहिले त्यति राम्रो क्यान्डल बनाएछ, तपाईँ आफै भनिदिनुहोस् कि यो क्यान्डलको अर्थ के हो
ए मैले कहाँ कराएँ त, क्यान्डल त क्यान्डल हो, काम गर्छ कि गर्दैन त हेर्नु पर्यो नि। मैले कहाँ कराएँ तपाईँलाई कराएँ?
दाइ। सुटिङ स्टारले कसरी बोलिङ्गर ब्यान्डभन्दा बाहिर बनेको क्यान्डल थियो दाइ, सुटिङ स्टार क्लियर थियो। तपाईँ त्यति बेला मलाई तपाईँ पनि एकजना मध्येको एकजना हो होइन। अब अहिले तपाईँ आफै विश्लेषण गर्नुहोस् दाइ, होइन के भनेर भन्दा पनि अहिले तपाईँ आफै विश्लेषण गर्नुहोस् त, अहिले बनेको क्यान्डललाई राम्रोसँग दाइ एकचोटि तपाईँ आफै नै विश्लेषण गर्नुहोस् त, यो अहिले बनेको क्यान्डल विक्लीमा के हो भने।
ए मैले के भनेर कराएँ भन्नु त? मैले मैले तपाईँलाई के म पहिला त्यो भन्नु क्या, मैले के भनेर कराएँ के तपाईँलाई?
होइन त्यही चिरबिरमा तपाईँ पनि हुनुहुन्थ्यो दाइ, मैले बुझेको त्यति हो।
चिर्मिर त गर्नु पऱ्यो नि, एमएसिडीले हरियो बत्ती बालेको थियो यार। अनि के गर्नु,
एमएसिडी भनेको ल्यागिङ इन्डिकेटर हो, तपाईँले देखाएको त्यो इचिमोकु क्लाउड भनेको ल्यागिङ इन्डिकेटर हो भनेर त्यही दिन भनेको थिएँ मैले। स्टक आरएसआई हेर्नु न त विक्लीमा के भएको थियो त्यति बेला, तपाईँ आफै त्यहीँ तपाईँले हेर्ने इन्डिकेटर मध्ये त एउटा छ त त्यति बेला।
अब आन्दोलनले क्यान्डल बिगार्ला कि नबिगार्ला भन्ने मात्रै हो होइन, नत्र क्यान्डल त राम्रो छ नि।
एकछिन पक्रिस् फेरि अस्ति चाहिँ गर्लामै पर्नु होला पहिला खुट्टा। तर त्यो क्लच बिस्तारै बिस्तारै यसलाई जोड नगर्नु कि तपाईँको हात जोडै त्यहीँ हो, बिस्तारै बिस्तारै गरिदिनुको छ, केही फरक पर्दैन। अब के तपाईँ यो अनमा ल्याउनु भयो कि यसलाई अफ गर्नु, जहिले पनि ल्याउनु पऱ्यो, स्टार्ट होला होइन, अफ कहाँबाट हो, यहाँ अनमै रहेछ नि त, अफमा रहेछ। के हो त गाडी छ नि त अगाडि,
गाडी के गर्न थाल्नुभयो राजु सर? अहिले गाडी नचलाउनु न राति राति।
अनि गाडी ब्याक गर्दाखेरि यहाँ माइक अफ गऱ्यो भनेको अन भएछ। त्यही छ कि दाइ, तपाईँ हेर्नुभयो भने इन्डिकेटरबाट पनि देखिन्छ होइन, देखेको चिज भनिदिने अर्को हप्ता के होला त भनेर कसलाई थाहा हुन्छ र, न तपाईँलाई न मलाई न अरू।
यो राजु सर, गाडी फेरि थर्ड पार्टी मात्र इन्सुरेन्स त होइन नि, फुल छ नि है इन्सुरेन्स।
फुल छ फुल छ, त्यहाँ ब्याक गर्दाखेरि साइडतिर छोला।
यो त ज्यान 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 ज्यान, गाडी, सवारी साधन र घरको त इन्सुरेन्स गर्नै पर्ने देखियो यार।
घरको इन्सुरेन्समा पैसा धेरै गएको हुन्न नि, घरको इन्सुरेन्स अलि फरक हो, व्यवसायको इन्सुरेन्समा अलि राम्रै पैसा उठ्छ, घरकोमा ठुलो पैसा पनि उठ्दैन।
कसले हो दुर्गा प्रसाई र यो काकताली एकै हुन् भन्दै थिए कता यो क्लब हाउसका काकताली र उताका आन्दोलन।
त्यसो भने ल दाइ भनिदिनुहोस् त दाइ, विकलीमा के भयो, तपाईँकै मुखबाट सुन्न चाहेँ मैले चाहिँ।
अब विकलीमा त क्यान्डल त राम्रो देखिएको छ होइन, यो ड्रागन फ्लाई डोजी छ होइन। अब यो क्यान्डलले मात्रै त काम गर्दैन, विगतका उताका क्यान्डलहरू पनि हेर्दाखेरि देखिन्छ होइन। क्यान्डलले मात्रै 100% भर पर्ने होइन। यसो हामीले मनस्थिति बनाउनको लागि हो। यो क्यान्डलहरूले काम गर्ने भनेको अन्य कुरा यथावत भएमा भन्छु के म। अब हेरौँ, अब यस्तो अलिकति अराजक अवस्था भइरहेछ, भोलि र पर्सि के हुन्छ, माहौल राम्रै हुँदै गयो भनेदेखि
केही पनि हुन्न दाइ, भोलि र पर्सि केही हुन्न, बिहान उज्यालो हुन्छ, बेलुका अँध्यारो हुन्छ, हुने त्यही हो, आज पनि भएको हो।
त्यो भन्नु केही न केही हुन्छ के,
अब भन्नेले त अनि लक्ष्मी दाइले नि निकायमा डुबाएर हिँड्यो भनेको छ नि त यार, भन्ने कुरो सुनेर हुन्छ तपाईँ?
कि शान्ति हुन्छ कि माथर भएर जान्छ कि झनै चर्केर जान्छ, केही न केही हुन्छ कि शान्ति हुन्छ
सबलाई चिरबिर पार्छ दाइ, केही हुन्न
घाचक घुचुक हुन्छ भन्नु न, घाचक घुचुक हुन्छ, जाने माथि नै हो।
होइन। सेना सडकमा आइसक्यो, बङ्करबाट निस्किसके।
दाइ। सेना भनेको कर्फ्यू जारी गरेपछि सेना सडकमा आउँछ नै के, त्यो यो काठमाडौँ मात्रै होइन,
यो त एकदमै सामान्य कुरो हो है, एकदमै सामान्य कुरो। यो जाजरकोटा हुँदा नि निक्लिन्छ क्या, त्यो धनजनको क्षति भएपछि बचाउनलाई
सामान्य कुरा हो त्यो।
यो कुरो मलाई पनि थाहा छ, यो कुरो मलाई पनि थाहा छ।
सामान्य कुरा।
कर्फ्यू जारी नभइकन सेना निस्किन पाउँदैन। कर्फ्यू जारी गरेपछि
त्यो फेरि सरकारले निकाल्ने होइन नि लक्ष्मी दाइ, त्यो सिडिओले निकालिदिन मिल्छ क्या।
कर्फ्यू जारी गरेपछि ए सेना पनि हामीलाई सहयोगी। कर्फ्यू भनेको 3 घेरा हुन्छ, हेर्नुहोस्, 3 घेरा लाउँछ। अगाडि फ्रन्टमा पिउसाहरू पुलिसहरू बस्ने हो, अनि सेकेन्ड राउन्डमा सशस्त्र बस्नुपर्छ, तेस्रो राउन्डमा सेना बस्ने हो। हेर्नु अझ क्रिटिकल अवस्था भयो। त्यसरी 3 तहले हाम्रो 3 तहको हाम्रो सुरक्षा रणनीति छ। सम्धि किन माथि नआउनु भयो? सम्धि पनि आउनु अनि रमाइलो हुन्छ
सम्धि पुरै आज आन्दोलनमा घाइते हुनुभएछ, त्यहाँ भर्खर अस्पताल पुगेर आउनुभएछ।
हो।
गणतन्त्र जोगाउन जानुभएको र राजतन्त्रको लट्ठी खानुभएछ, सम्धिलाई गाह्रो भएको छ अरे।
अनि ला राजतन्त्रको कि त्यो पालेले चाहिँ कुट्या हो त्यो बाटोबाट।
खै गणतन्त्र जिन्दाबाद भन्नुभएको छ राजावादीको अगाडि गएर, अनि त्यसपछि राजावादीका त्यो लौरोलिनले बालेनको लौरोले क्वाट्टे टाउका हाने।
मलाई के लक्ष्मी दाइ, लक्ष्मी दाइ के लौरो खाने हो त पाले।
कि सेक्युरिटीको त्यो भाटबनीको सेक्युरिटीले हाने लट्ठी लगायो कि सम्धिलाई? सम्धि बियर बोक्ने,
मलाई त्यस्तै लागिरहेछ, त्यो नजिक नजिक हो होइन, मलाई त्यो भाटभटेनीको त्यो सेतो लौरी खाए जस्तो लागिरहेछ सम्धिले।
सम्धि पनि बियर फेभरेट हो क्या
मार धुलाई भेट्यो कि क्या त।
त्यो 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 भिडियो हेर्दा त त्यो आन्दोलनमा आएको कोही।
यो चारवटा रेड लेभल र तिनवटा रेड लेभल र एउटा ब्ल्याक लेभल बोकेर लाने सम्धि हो कि जस्तो लागिरहेछ मलाई त्यो फोटो हेर्दाखेरि चाहिँ।
हो।
अनुहार ठ्याक्कै मिल्छ,
होइन सम्धिलाई त त्यो टुवर स्ट्रङ गोर्खा स्ट्रङ बोकेर हिँडे जस्तो लागेको थियो मलाई। त्यो सम्धिलाई त
टाउको लुकाएका पछाडि फर्केर।
टाउको लुकाएर
त्यही भएर हेर्नुहोस् होइन, सम्धिजी चाहिँ टाउको लुकाएर हिँड्नुभयो नराम्रोसँग। दुईटा तिनवटा रेड लेभल र एउटा ब्ल्याक लेभल बोकेको छ, त्यो चाहिँ त्यसले चाहिँ हिसाब गर्न जाने रहेछ त्यसले चाहिँ।
होइन। मैले त चारवटा बियर बोके मात्रै देखेँ त, त्यो चारवटा बियर बोके फोटो मात्रै देखेँ, रेड लेभलको त फोटो देखिनँ।
अरू त दाजु उहाँ उमेर अनुसारको खोजी भनेर यो बुढो भएको मान्छेले चाहिँ फलफुल लुटेछन्, दुईटा सुन्तला र स्याउ होइन, अनि खल्तीमा अलिअलि के के थियो फलफुलहरू। अनि एउटा टिनेजरले चाहिँ तिनवटा रेड लेभल र एउटा ब्ल्याक लेभल हो कि चिम्नी हो त्यो कालो कालो देखेको छ देख्नु चाहिँ, त्यो चारवटा हुस्की चाहिँ बोक्या देखियो। हेर्नुहोस्
दुईजना त बुढाबुढी नै भएर क्रेटभरि हालेर ओखर सोखर टन्न सामान हालेर भरि ल्याएको थिएँ। गेटनिर आइपुग्दा चिप्लिएर त्यो लेडिज त डङरङ्ग उत्तानो परेर लडेर आधी त
डङ्ग्र। ए
अनि
पुग्यो।
कस्तो।
त्यत्रो यार दिन दाडी त्यत्रो लगाएर त यसो मास्क साक्स लगाउनु, अनुहार सनुहार छोप्नु यार के।
त्यो माहौलमा नि उनीहरूलाई क्यामेरा खिचिरहेको छ, भिडियो खिचिरहेको छ भनी तिनीहरूलाई जोस त्यो होस पनि हुँदैन क्या। त्यो
अहिले राति अहिले चाहिँ नि फिर्ता लगिरह होला यार, त्यो एक बोतल रक्सी चोरेर अनि चिसो भुइँमा सुत्नु पर्छ है भन्ने डरले फिर्ता लग्दैछ अरे झन् दुई चारजना त।
सामान बोकेको सुरमा त्यो सामान फ्रीमा पाइयो भने
तर यस्तो हुन्छ कि लक्ष्मी दाइ, फेरि त्यो सबै मान्छे त्यस्तै खालका मान्छेहरूले चाहिँ हो कि त्यो गर्ने पनि।
अनि तिनीहरूलाई त्यो भिडियो खिचिएको छ भन्ने पत्तो।
अर्को अर्को त तिनकुनेको घरको भित्रको भिडियो पनि आयो नि, ल्यापटप चोर्दै गरेको होइन, अरू सामान चोर्दै गरेको सबै भिडियो आइसक्यो त।
अब यो फोटो सहितको भिडियो सिडियो फोटो भएपछि त ती सबै कारबाहीमा पर्ला नि होइन लक्ष्मी दाई, ती मान्छेहरू क्या?
आज
अब खोइ अब त्यो सरकारको हातमा हुन्छ हेर्नु राज सर, किनभने पहिला पनि अराजकता भएको,
गर्छ, साह्रै गर्छ।
मेन पावर फुटाएका मान्छेहरू तिनीहरू कारवाही भएको मलाई याद छैन, तिनीहरूलाई पक्रेको याद छैन। त्यो बेलामा कि यतिको फोटो भिडियोको चलन अलि थिएन, मान्छेको हात हातमा मोबाइल थिएन। अब यदि
त्यो मोबाइलले फोटो खिच्दैन थियो, भिडियो खिच्दैन थियो होइन
अब नेपाली सर
अब अहिलेको
त्यति बेला।
यस्तो हो त्यो अब सामान्य अब त्यो के अरे स्याउ सुन्तला लयनलाई त के कारवाही गर्छ र, अब बोलाएरसम्म यसो के हो भनेर भन्ला होइन।
उहाँ लुगा एक अँगालो लुगा लगाएको छ, उहाँ छतबाट लुगा सुकाएको लुगा टिपेर लगाएको छ नि, एक अँगालो
तिनकुनेको चाहिँ गर्छ लाग्छ, तिनकुनेकोले चाहिँ गर्छ।
अलि अब त्यो अब
तिनकुनेको
लुगा लगाएको।
त्यो कस्मेटिक सामान लाने दिदी त भोलिबाट हिरोइन जस्ती भएर हिँड्छिन् होला है, त्यति धेरै लगेज।
आन्दोलनमा अब त यति दल्नु पर्यो कि त्यो कस्मेटिक पुलिस आउँदाखेरि नचिनी हुनु पर्यो क्या।
तिनले अनुहारै चेन्ज गर्छन् अब।
फेरि एज अनुसारकै लगिरहेछ सामान। यङले भोड्का होइन, कसैले बियर, कसैले फलफुल, बुढा मान्छेले फल।
सम्धिले के के ल्याउनु भएको सम्धिहरूले, सम्धि के के ल्याउनु
तर त्यो गेटअप र अनि त्यो स्याउ सुन्तला चोरेको देख्दा त कस्तो नसुहायो।
त्यो पहेँलो टी
सम्धिले
त्यो स्याउ
सर्ट
के के लगायो त्यो बोलाउँछु।
सुन्तला साथीहरू जाने बुढाको।
ए नेपाली, त्यो पहेँलो टी सर्ट त सम्धिकै जस्तो लाग्छ यार मलाई।
हजुर।
त्यही त मलाई पनि लागेर अघिदेखि बोलाएको बुढाले उहाँ गणतन्त्र जिन्दाबाद भए केही भन्दैनन्, के हो कुनै घुसपेट भयो कि
अब दिउँसो जोसमा निकालिहाल्यो, अहिले अब डरले।
सांस्कृतिक राजा होइन त, सांस्कृतिक राजा, सांस्कृतिक राजा बियर र भोड्का खाने राजाका सन्तानहरू ठुक्क।
ए राजु दाई, अविनाश भाइलाई बोलाउनु पर्यो कता छन्?
अविनाश भाइ पर्सनली जान्छन् क्या, पर्सनली जान्छन्, हामी पर्सनली।
सांस्कृतिक राजा अरे, भोड्का खाने राजा कार्यकर्ता हेर त्यहाँ हिन्दू राज्य चाहिएको, हिन्दू राज्य चाहिएको, तिम्रो धर्म संस्कृति माख्न हुन्न, अर्का बियर माख्नुपर्छ डाम्नाहरू, अर्का सम्पत्ति माख्नुपर्छ।
भोड्का त प्रजाले खाए के गर्नु त नि, अब कोही कोही त्यस्तै छन् अराजक निस्किन्छन् नि, अब के गर्नु त नि, तर्साएर मात्रै आऊ है भनेकोलाई गोली हाने, अब गर्नु चाहिँ के त, कोही कोही त्यस्ता हुन्छ।
आयो राजा, आयो राजा, नआई छोडेन। शक्तिशाली दुर्गा प्रसाई कठै दुर्गा प्रसाई फिनिस।
यो चाहिँ कसले भनेको फेरि शक्तिशाली दुर्गा प्रसाई भनेर
भन्थे कसै कसै।
दुर्गा त फिनिस हो, मैले देखिसकेँ, भविष्य देखिसकेँ।
अब दुर्गालाई हिंसात्मक गतिविधिमा भड्काएको भन्ने मुद्दा ठेलिदिएपछि 10 वर्षलाई थुन्न सकिन्छ आइडिया भएदेखि त्यसलाई छोडिदिने होइन अब त्यो कुत्तालाई।
अनि यो त सबै ओलीको ग्रान्ड डिजाइन हो भन्ने कुरो आयो त रमिताजी, खोइ कुरो तपाईँले बुझ्या? ओलीले चाहे जस्तो छ उस्तै भइरहेछ अहिले।
हामीलाई जो पात्र देखियो सर्फेसमा त्यसैलाई हेर्ने हो, हामीलाई अरू मतलबै छैन। दुर्गा प्रसाई फिनिस हुनुपर्छ। त्यस्तो अराजक मान्छेलाई एक वर्षदेखि राखेर
त अब त दुर्गे त सकियो
ब्याङ्क वित्तीय संस्थामा दुःख दियो होइन, ब्याङ्क
दुर्गे त भूमिगत भयो अरे त, दुर्गे भूमिगत भयो अरे कमल सर।
6 अर्ब रुपियाँ, 6 अर्ब रुपियाँ तिर्न बाँकी छ अरे होइन, लोन 6 अर्ब रुपियाँ लोन तिर्न बाँकी रहेछ। चैत मसान्त आएको छ, ब्याज तिर्न पर्छ। अब यस्ता हार उ गरेपछि त
कुन ब्याङ्क हो यार सेयर छ भन्दा ब्याज दिनु पर्यो यार, कुन हो?
एमएनबी ब्याङ्क, सिटिजन ब्याङ्क अनि त्यहाँबाट प्रभु ब्याङ्क के के छन् उनका?
यस्तो चैत मसान्ततिर हार उ गरेपछि त चाहिँ नि अब कता के गर्नु, अब चिठी काट्न नि फुर्सद हुन्न हेर्नु सम्झी। अब म पनि त्यही गर्छु, भोलि लगनखेलतिर गएर नारा लाउनु पर्यो एकछिन।
जाउला खेल, जाउला खेल, लहरको लागि जाउला खेल,
हार उ गर्नु पर्यो,
मलाई बोलाउनु है, सँगै लाउनुपर्छ, सँगै लाउनुपर्छ। राजा आऊ देश बचाऊ भन्नुपर्छ सँगसँगै।
दुर्गे प्रसाईले देश बनाउँछ भन्ने, अब त्यो रवि लामिछाने भन्नेले देश बनाउँछ भन्ने, के का पछि लाग्यो होला नि मान्छेहरू, अचम्म लाग्छ, अचम्म लाग्छ। ओहो, म त क्लब हाउसमा बोल्दा बोल्दै थाकिसकेँ, मलाई गाली गरेर हैरान छ, तर बन्दैन कि साथीहरू, बन्दैन। त्यस्ता मान्छेले देश बनाउँदैन।
ज्ञानेन्द्र आएर राजगद्दीमा बस्नु र दुर्गा प्रसाईले देश बनाउनु कुरो एउटै हो।
अझ त्यो जुम्लाको
महेश बस्नेतले पिपिए गर्छ हेर्नुहोस् रमिताजी। अब
जुम्ले साहु
होइन, तपाईँहरू मान्नुहोस् नमान्नुहोस्, जसले सेयर बजारमा पैसा कमाइराखेको छ उसले दुर्गा प्रसाई र राजा चाहन्छ। जसले सेयर बजारमा पैसा बनाइराखेका छन् ती व्यक्तिहरूले स्वतन्त्र अझ हामीलाई मार्केटमा सरल होस्, सुविधा होस्, सम्पन्न होस्, व्यवस्थापन होस् भन्ने चाहन्छ।
होइन, तपाईँ गलत हो, तपाईँ गलत हो। हामी सेयर बजारमा कमाए पनि गमाए पनि यो अराजक मान्छे चाहँदैनौँ हामीले। धन्यवाद।
फेरि यो दुर्गा प्रसाईलाई त कतिले मान्न सकिन्न है, जस्तै भयो नि बरु राजालाई मान्न सकिन्न, दुर्गा प्रसाईलाई मान्न सकिन्न। दुर्गा प्रसाई त गलत हो, एक हो, दुई हो, तिन हो, बरु राजा मान्न तयार, तर दुर्गा प्रसाईलाई मान्न तयार छैनौँ हामी त।
ल अब हात छोड्दै दुर्गेलाई त सबैले हात छोडिदिने भयो यार अब यार।
अनि त्यस्तो
मलाई साँच्चै राजु सर होइन, मलाई साँच्चै माया लागेको अहिले
हिजोसम्म जति राजा पक्षधर मान्छे थिए आजबाट त्यति नहुने भए।
मलाई माया लागेको चाहिँ साँच्चै भन्ने नि, साँच्चै अहिले आएर आजको दिनमा मलाई माया लागेको चाहिँ राजालाई, त्यो राजा बुढा मान्छेलाई।
एकै दिनमा हजारौँ मान्छे समर्थन।
राजा पक्षधर मान्छे त हाम्रो सबैभन्दा कट्टर यहाँ ग्रुपको त पुरुषोत्तमजी होइन र?
होइन, 78 वर्षको बुढो मान्छेलाई सुन्नु न,
दुर्गाका पछि ज्ञानेन्द्र आयो भने भड्खाना लगाएर हालिदिन्छ। राजाको ऊ पनि पुगेन, ज्ञान पनि पुगेन होइन। दुर्गाको पछि लाग्यो भने
78 वर्षको बुढो मान्छेलाई दरबारमा बसेर यताउता यता मन्दिर सन्दिर ढोग्ने ओर्ने रमाइलो गरे मान्छेलाई बिचरा त्यसलाई त्यो बेकार टुडी खेलबाट गाली गर्ने गराएर अहिले त्यो राजगद्दी छोडिसकेका मान्छेलाई पनि गाली गर्ने गराउने यिनै भड्काउने दुर्गा प्रसाई जस्ता मर्या स्यालहरूले हो कि। बिचरा चुप लाएर बसेकालाई होइन हजुर आउनुपर्छ कि आउनुपर्छ भनेर लाएर बुढो मान्छेलाई हो कि हो कि भनेर बिचरा एयरपोर्टबाट हात हल्लाउँदै हिँडे अस्ति, ती बुढा मान्छेको दोष थिएन। अहिले यिनीहरूले भड्काएर ती पनि भड्खाला जाके
हो भड्खाला जाके तिनको अज्ञान हो, तिनको स्कुलिङ पुगेन। यो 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 पूर्व राजा ज्ञानेन्द्रको एकदमै आफ्नो स्कुलिङ कमी हो। उनलाई भड्खाना लगाएर उनलाई खाइनामै सुताइदिने भयो।
बरु त्यो मान्छे बिचरा केही नि भएको थिएन कि, उनले सम्मानै पाएको थिए, जहाँ गए नि मन्दिर सन्दिर जाने, रमाउने, कहिलेकाहीँ तिर्सरा जाने, बुहारीसित नाच्ने, कहिलेकाहीँ गर्ने, अब त्यो ठिकै थियो, चलिरहेको थियो।
कस्तो बुहारीसँग नाच्ने भने हो भने के
ल तिर्सरा रातको भन्दै नाचे गर्दै त बेला
अनि रमिता सर, त्यो पत्रकारको मृत्यु चाहिँ कसरी भयो रहेछ?
आगो ठोकिदिएर भित्र केटो फोटो खिच्न भनेर भित्र गएको, भित्रबाट बाहिर निक्लिन दिएछन्।
बिचरा सेफ ठाउँ माथिबाट फोटो खिच्छु भन्दै गयो क्या, गयो रहेछ जस्तो लाग्यो, झ्यालबाट खिच्दै गरेको त्यही घरमा आगो लगाइदिएछ।
एबिनिजको पत्रकार, एबिनिजको फोटो भिडियोग्राफर हो रजक भन्ने, कस्तो नमजाले यति जलाएपछि।
उसले खिचेका लाइभ भिडियोहरू अफिसमा बसेर अरू ऊभन्दा सिनियरहरूले हेरेर बसेका रहेछन्, ऊ जल्दै गयो।
यता के कस्तो हुन्छ कहिलेकाहीँ त्यो लाइफमा न त राजावादी न त गणतन्त्रवादी, यत्तिकै ज्यान गयो।
त्यही भने यो अराजक चाहिँ होइन, यो हिंसात्मक चाहिँ अलिक खतमै हुन्छ कि।
अब उधारो त्यो अब उधारो चाहिँ नि ज्यालामा काम गरेको मान्छे त्यो एभेन्यू न रेगुलर तलब दिनु न केही, हेर्नु त ज्याला हालेको।
कति महिना तलब बाँकी थियो होला बिचराको है।
अनि हो त,
अब विश्वको लागि ऊ एउटा व्यक्ति होला यार, उसको परिवारको लागि त विश्व हुन सक्थ्यो।
हो नि, संसारै त्यही हो नि बिचरा, अब सबै कुरा हो नि।
त्यही भने नि त यो हिंसात्मक चाहिँ यो भड्काउने चाहिँ राम्रो काम चाहिँ होइन।
गुम
अब
बिचरा किर्तिपुरबाट हकानिएर आएछ बिचरा त्यो सबिन महर्जन भन्ने सोझो केटो, त्यो पनि चिनी
त्यो पत्रकारको ठाउँमा दुर्गाको ठाउँमा पर्थ्यो भने क्या हुन्थ्यो भने नि
यो अब यो सबिन महर्जनको पारामा चाहिँ फेरि किर्तिपुर तातो भने के होला रमिताजी, यसमा भन्नुहोस् त तपाईँले।
तात्दैन कि सर, तात्दैन। इस्यु एजेन्डा बोक्नुपर्छ कि आन्दोलन भनेको जहिले नि एजेन्डाले हुने हो, व्यक्तिले हुँदैन कि। कोही मान्छे उत्रेर नै हुँदैन, भोलि नेतृत्व गरेर पैसै भए मान्छेले आएर फाले नि आन्दोलन हुँदैन कि। एउटा कुरा के भन्दाखेरि एजेन्डा इस्यु भयो भने त्यसको पछाडि लाग्ने हो। हिजो प्रचण्डलाई काम गरेन एउटा कुरा हो, प्रचण्डले गरेन भन्ने एउटा कुरा, तर हिजो त मान्छे त कन्भिन्स भयो हो नि त, कि एउटा ज्यान गयो कि संसार मैले जित्छु भनेर, तैँले जित्छस् त भनेर राखेर हुन्छ म मर्छु, मर्न रेडी छु भनेर बन्दुक बोक्या हो नि त, झुक्क्यायो त्यो भिन्दै हो। तर झुक्काउन सक्ने क्षमता भएर झुक्काएर लिएर हिँड्या हो। मान्छेले एउटा विषयवस्तुले ताने हो नि, प्रचण्डले मात्रै ताने होइन नि। त्यसैले गर्दाखेरि पछि भ्रष्ट भयो उसको पछाडि नलाग्ला।
अनि विषयवस्तु त अनि फेरि उहाँ नारायणगढका ती व्यापारीलाई तँलाई पख्लास भनेर आफ्नो बाउलाई गरे अपमान सहन नसकेर आन्दोलन गरे अरे भन्ने कुरो सुने त के हो कुरो खास यो चाहिँ?
होइन, मान्छेको जहिले पनि के हुन्छ भन्दाखेरि एउटा विषय प्रसङ्गले मान्छेलाई विद्रोही बनाउँछ। एउटा सानसानो घटनाहरूले गर्दाखेरि मान्छेलाई त्यसको चाहिँ पछिसम्म असर गर्छ। तपाईँको धारणा कम्युनिस्ट हुनु, काङ्ग्रेस हुनु आदि इत्यादि कुराहरू पनि कस्तो खालको बिहेभ भयो, कसले कसरी ट्रिट गर्यो भन्नेले त ओभियसली असर गर्छ नि। तपाईँले कसको फिलोसफी पढ्नुभयो, कोबाट गाइड हुनुभयो भन्ने कुरा त बिपी कोइराला र मनमोहन एउटै दुईटा एउटा फुपूको छोरा र ऊ भएर सँगै बनारस गएर पढेका हुन् क्यारे। एउटालाई कम्युनिस्ट फिलोसफी मन पर्यो, एउटालाई कम्युनिस्ट फिलोसफी मन परेन, समाजवादी धारा मन पर्यो, पुँजीवादी मन पर्यो। बिपी कोइराला र मनमोहन अलग अलग भए। आफ्नो चिन्तन हुन्छ नि, त्योमा त ठुलो कुरो भएन, मान्छेको विचार त अलग हुनसक्छ नि।
यो कम्युनिस्ट किन भएका भन्ने कुरो चर्चा खोज्दै जाँदाखेरि यो प्राय गरी माओवादी चाहिँ चितवनका व्यवसायीले कमाएको देख्न नसकेर यी आफू चाहिँ कमाउनिस्ट हुन खोजेका हुन् रे यिनीहरू भन्ने कुरो चाहिँ मैले कतै कतै पढ्दै थिएँ। हेर्नुहोस् रमिताजी,
उसले भनेको थियो त, उसले भनेको थियो चितवनमा भन्दा नि कुलामुनि जन्मिया हुनाले म चाहिँ नि कुलामाथि जन्मिया भएर माओवादी के अरे कम्युनिस्ट भएँ, अन्याय परे जस्तो भयो। कुलामुनि खेतीपाती हुन्न त, कुलामुनि जन्मिया भए सायद म कम्युनिस्ट हुन्थिनँ होला, किनभने खेतीपातीहरू हुन्थ्यो, सबै हुन्थ्यो, खान पुग्थ्यो मलाई मजाले, त्यस कारणले गर्दाखेरि म कम्युनिस्ट नहुन नि सक्थेँ भनेर प्रचण्डले भनेको छ त। त्यो त स्वाभाविक हो कि तपाईँलाई
भनेपछि खाना नपाउने मान्छे चाहिँ कम्युनिस्ट बन्दा रहेछन् त्यसो भए।
खाना नपाउने अन्याय परेको फिल हो नि, मलाई शोषण भयो भन्ने मान्छे हुने त हो, कति मान्छे खाना हुन्छ र भने
जग्गा जमिनहरू नभएका।
अभावमै हो क्या सर कम्युनिस्ट फस्टाउने पनि त्यही हो फेरि अभावमै।
हुँदैन कि त्यो। दमन तपाईँलाई दमन पीडा उत्पीडन फिल नभइकन कम्युनिस्ट हुने भने ढोङ्गी हो, त्यो हुँदैन। अनि त्यो फिल
कम्युनिस्ट
अनि ती
हुन्छ
फस्टाउने पनि रमिता सर त्यही अभावमै त होला नि।
बिचरा
हो।
स्याउ सुन्तला बोक्ने बुढाको त अनि
जहाँ जहाँ गरिब छन् किन कम्युनिस्ट जस्तो हो। माओवादी विद्रोह होइन, माओवादी विद्रोह सुरु हुँदाखेरि किन होइन, माओवादी विद्रोह सुरु हुँदाखेरि किन रोल्पाबाट सुरु भयो त भन्दाखेरि जहाँनिर मान्छेलाई फसाउन सकिन्थ्यो, जहाँनिर सोझा सिधा थिए, कन्भिन्स हुन सक्थे नपढेका मान्छे, त्यहाँबाट सुरु भयो नि।
अनलाइन न्युजमै आयो त।
काठमाडौँबाट आन्दोलन किन सुरु भएन त माओवादी विद्रोह? किनभने काठमाडौँमा त सकिँदैन थियो, काठमाडौँको मान्छे कन्भिन्स पनि हुँदैन थियो, पछि पनि भएनन्। त्यस कारण जहाँ जहाँ मान्छेहरू सजिला छन्, जहाँ मान्छेले पत्याउँछन्, जहाँ मान्छेलाई भड्काउन सकिन्छ, बुद्धि भुट्न सकिन्छ, त्यहीबाट सुरु गर्ने नै हो। त्यो त सिधा कुरा छ राजनीतिमा।
अनि के अरे रमिता सर, मैले एउटा कुरा नबुझेको, यो गाडी चाहिँ जलाइहाल्छन् होइन यार, देशको डलर त गयो त यार। अब ल फलानुको गयो होला अहिले त गाडी जलेर होइन, देशको डलर त गयो त यार, त्यो त यार होइन। बुझ्ने नबुझ्ने हुन् कि
त्यो हो।
देशलाई घाटा पर्छ भन्ने।
सम्पत्ति जलाएर तिनकुने घर जलायो भनेर फटाएको भनेर पनि हाँस्ने बेला होइन, किनभने त्यो बिचरा त्यो घरहरू अब त्यो भाडा दिएर मान्छेको इन्कम कति लगानी हुन्छ एउटा मान्छेले। त्यो हामीलाई एउटा चाहिँ नि 10 वर्ष चलाएको मोटरसाइकलको त चाहिँ नि पछाडि यति सिसा उ गर्दाखेरि त्यहीँ बाटामा रोकेर एकछिन झगडा गर्छौँ होइन। एउटा घर मान्छेले कसरी बनाएको हुन्छ, कति मिहिनेत गरेको हुन्छ होइन र?
त्यो होइन कमल दाइ, तपाईँले एकछिन बाटो हिँड्दा हिँड्दै साथै लग्यो ढुङ्गा फाल्न त माया लाग्छ भने त्यो त कति दुःख गरेर बनाएको घर हो यार।
हो नि, त्यही त नि। त्यो त वास्तवमा त्यो त्यसो गर्दै जो मान्छेलाई पर्यो, आज आन्दोलन भयो, तिन कुने रमाइलो थियो, भिडभाड भयो, बरा पनि भन्यो होला, कसैले टिभीमा पनि देखाएर, भोलिदेखि त त्यहाँ त तिन कुने सुनसान हुन्छ, गाडीहरू यथावत गुडिरहन्छन्, सबै आफ्नो अफिस जान्छन्, सबै आफ्नो काममा जान्छन्, जसको घर जल्यो ऊ त हेरिरहन्छ नि, जसको पसल जल्यो ऊ त हेरिरहन्छ नि, उसलाई त सधैँभरिलाई असर गर्छ नि। त्यो कुरा चाहिँ वास्तवमा हो नि, त्यो उसलाई त सधैँका लागि पीडा भयो नि।
अब समाजै त्यस्तै हुँदै गयो। अब पैसा कमायो कि यो गलत व्यक्ति भने जस्तो स्थापित हुन लाग्यो यार अब त यार समाजमा।
अघि क्लब हाउसका साथीले सुद्धा अब मिनबहादुर गुरुङ लुटिया थियो, लुटेको सम्पत्ति लुटे त के भयो भन्ने साह्रै नमिठो हो कि त्यो सेयर बजारमा लाग्ने मान्छेले त्यस्तो खालको
त्यही भएर म अर्को चन्द्र ढकाल बन्छु, म अर्को मिनबहादुर बन्छु भन्ने त यार दिमागमा आउनु पर्यो नि यार।
त्यतिको खतम, त्यतिको गलत सोचाइ भएका मान्छेहरूसित वास्तवमा यहाँ माथि आएर बोल्दाखेरि पनि अपवित्र भइन्छ। मिनबहादुर गुरुङले लुटिया थियो, त्यस कारण त्यहाँ पसल पनि लुटे, ठिक गरे भन्नु त त्यतिको भन्नु भ्यायो भनेपछि मानसिक दरिद्रता कति रहेछ भने बुझ्यो।
लुटिया थिए पनि भन्न भ्याए, लुटिया थिए भन्न भ्याए। ओहो,
त्यो अनुसार धेरै बोल्नु नि मिल्दैन थियो।
गए, सकिएछन्, सकिएछन् जुवाडेहरू, सकिएछन् है जुवाडेहरू।
के हो त्यसो हो।
यदि त्यसो भने हो भने जुवाडेहरू सिद्धिएछन् सब, जुवाडेहरू सब। यस्ता जुवाडेसँग बोल्नु नि यो अपवित्र होइन पुरै, यो त पुरै त्यो हिलो सफा गर्न गएको हाम्रो भगवान्भन्दा पनि बढी भइन्छ हेर्नुहोस्।
यो बुद्धि नै भ्रष्ट भयो, नष्ट भएको भनिहाल्यो नि त्यो त।
अनि त्यतिको बोलेपछि चाहिँ त्यतिको सोच आयो भनेपछि अर्काको डाहा गर्ने मान्छेले त्यसले त उस्तै परी चुरोट ठुटुलाएर अर्काको घर सल्काइदिन्छ। हेर्नुहोस्, गाउँतिर कतै खरे घर भए त सल्काइदिन्छ त्यस्ता मान्छेले त।
थापेर।